नमस्कार, आजको रिभिजन लेक्चरमा स्वागत छ। आज हामी AS 13 accounting for इन्भेस्टमेन्टको रिभिजन गर्नेछौँ। यो रिभिजन म तपाईँलाई मेरो क्लासको नोटबाट गराउनेछु है। अब यो नोट चाहिँ म तपाईँलाई टेलिग्राममा पनि अपलोड गरिदिनेछु। अब तपाईँकोमा टेलिग्राम यदि चल्दैन भने तपाईँले यो नोट वाट्सएपको लिङ्कबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। अनि यो रिभिजन लेक्चरमा जुन चाहिँ हामी क्वेसन ब्याङ्क रिफर गर्दैछौँ त्यो इन्डियन टिचर HP अग्रवालको हो। यदि तपाईँलाई क्वेसन ब्याङ्क चाहियो भने उहाँको टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब इन्भेस्टमेन्ट भन्नाले हामीले के बुझाएको थियौँ भन्दा इन्भेस्टमेन्ट मेरो एसेट हो। अब यो एसेट चाहिँ मैले किन राखेको त भन्दा दुईवटा पर्पजको लागि, या त यो एसेटको भ्याल्यु आफै बढ्दै बढ्दै जाओस्, या त यो एसेटबाट मैले कुनै रेगुलर इन्कम कमाऊँ, या त यो एसेटको भ्यालु आफै बढ्दै जाओस् भन्नाले मैले कुनै सेयर्स किनेँ या डिभेन्चर्स किनेँ, गोल्ड किनेँ, सिल्भर किनेँ भने यसको भ्याल्यु आफै बढ्दै बढ्दै जान्छ भने यसलाई मैले इन्भेस्टमेन्ट भनेर भन्छु। या त रेगुलर इन्कम कमाउँ भन्नाले मैले सेयर्समा किन इन्भेस्ट गर्दैछु त, सर डिभिडेन्ड पाइन्छ त्यही भएर, डिभेन्चरमा किन इन्भेस्ट गर्दैछु, इन्ट्रेस्ट पाइन्छ त्यही भएर भने यसलाई मैले इन्भेस्टमेन्टको क्याटेगोरीमा हालेको, ठिक छ। अब इन्भेस्टमेन्ट मेरो सर्ट टर्म अनि लङ टर्म इन्टेन्सनको आधारमा बाँडेको छ भन्नाले यदि मेरो इन्टेन्सन 12 महिनाभन्दा कम पिरियडको लागि होल्ड गर्ने हो रहेछ भने यो सर्ट टर्म इन्भेस्टमेन्ट भनेर भनिन्छ, र मेरो इन्टेन्सन है त इन्टेन्सन 12 महिना या त्योभन्दा बढी होल्ड गर्ने रहेछ भने यसलाई लङ टर्म भनेर भनिन्छ, ठिक। अब यदि मैले लङ टर्म इन्भेस्टमेन्ट भनेर भन्छु भने मेरो बुक्समा यो जहिले पनि केमा आउँछ, क्लस के अरे कस्टमा डिस्क्लोज भएर बसेको हुन्छ। डिस्क्लोज भन्नाले इयर एन्डमा कुन भ्याल्युमा राख्छु भनेर भनेको, डिस्क्लोज एट कस्ट इयरको एन्डमा मैले यसलाई कस्टमा देखाउनुपर्छ, ठिक छ। तर यदि लङ टर्म इन्भेस्टमेन्टमा पनि केही गरी अदर देन टेम्पररी डिक्लाइन भन्नाले पर्मानेन्ट नेचरको डिक्लाइन भएछ, मैले सोचेको थिएँ अब यसलाई त म 4-5 वर्षसम्म राख्छु, त्यही भएर मलाई मार्केटको सानोतिनो उतार चढावले केही फरक पर्नेवाला थिएन। तर यदि यस्तो बबालवाला तपाईँको एसेटमा डाउनवर्ड भ्यालुएसन भयो, यस्तो नराम्रो तरिकाले एसेटको भ्यालु कम भएको छ जसले गरेर यो एसेट अब बाउन्स ब्याक गर्ने अवस्थामा छैन भने त्यसलाई अदर देन टेम्पररी नेचर भनेर भनिन्छ। यो डे टु डे एक्टिभिटीबाट तल र माथि भइरहेको होइन एसेटको भ्याल्यु, यो कुनै अरू नै कारणले एसेटको भ्याल्यु यदि कम भएको छ भने यसलाई हामीले चाहिँ अदर देन टेम्पररी डिक्लाइन भनेर रेकर्ड गर्छौँ। अनि यो डिक्लाइनलाई हामी एउटा स्पेसल अकाउन्ट बनाएर प्रोभिजन फर डिमिनेसन भन्ने एउटा खाता बनाएर त्यसमा हामी प्रोभिजन फर डिमिनेसन भनेर बुक गर्छौँ, ठिक छ। अब सर्ट टर्म इन्भेस्टमेन्ट हो भने यसलाई मैले ठ्याक्क त्यो इन्भेन्ट्री च्याप्टरमा जस्तो लोवर अफ कस्ट र एनआरभी जस्तै मैले यसलाई के गर्छु, lower of cost or fair भ्याल्युमा book गरेर राख्छु, ठिक छ। अब यो lower of cost or fair value गर्दै गर्दा इन्डिभिजुअली गर्छु होइन, समग्रमा ए प्लस बी प्लस सीको कस्ट अनि ए प्लस बी प्लस सीको fair value whichever is lower गर्नेवाला होइन, म ए को कस्ट अनि fair value whichever is lower, बीको cost अनि fair value whichever is lower भनेर गर्छु, ठिक छ। अब जर्नल एन्ट्रीकै कुरा गर्ने हो भने यदि मेरो सर्ट टर्म इन्भेस्टमेन्टमा डिक्लाइन भएको छ, सर्ट टर्म इन्भेस्टमेन्ट माने एकछिनको लागि फेयर भ्यालु 90 रहेछ, कस्ट चाहिँ 100 आयो अरे। अब मैले के गर्नुपर्ने भयो, फेयर भ्यालुमा राख्नुपर्ने भयो, 90मा राख्नुपर्ने भयो भने म के गर्छु त भन्दा पिएनएल अकाउन्टमा 10 रुपियाँ चार्ज गरिदिन्छु। मेरो इन्भेस्टमेन्ट 100 रुपियाँको कस्टमा होला, मैले 90 रुपिसमा ल्याउनु पर्ने छ, त्यही भएर मैले 10 रुपियाँ के गर्छु इन्भेस्टमेन्टमा कम गरिदिन्छु अनि के एन्ट्री पास गर्छु, PNL account debit to investment asset. एसेटलाई down गर्न मैले के गरेँ, इन्भेस्टमेन्टलाई क्रेडिट गरिदिएँ, ठिक छ। यदि अदर देन टेम्पररी नेचरको डिक्लाइन रहेछ केमा भन्दाखेरि हाम्रो लङ टर्म इन्भेस्टमेन्टमा भने म के गर्छु भन्दा यसमा स्पेसल अकाउन्ट प्रोभिजन फर डिमिनेसनमा लगेर क्रेडिट गरिदिन्छु, PNL account debit to provision for diminution भनेर। अनि मेरो ब्यालेन्स सिटमा आउने बेलामा इन्भेस्टमेन्ट मान अहिलेकै कन्टेक्स्टमा 100 रुपियाँको कस्ट थियो अरे, यो चाहिँ लङ टर्ममा रहेछ है त, 90 रुपियाँ फेयर भ्यालु भइदिएछ अनि यो चाहिँ पर्मानेन्ट नेचरको डिमिनेसन भयो अरे, अदर देन टेम्पररी नेचरको डिमिनेसन भयो भने म मेरो ब्यालेन्स सिटमा कसरी प्रेजेन्ट गर्छु, 100 माइनस प्रोभिजन फर डिमिनेसन भनेर 10 रुपिस मैले लेस गरेर ब्यालेन्स सिटमा यसलाई डिस्क्लोज गरिदिन्छु केमा भन्दाखेरि कस्ट माइनस प्रोभिजन फर डिमिनेसनमा है। अब दुई तिनवटा इम्पोर्टेन्ट पोइन्टहरू छन्, जस्तै अब जुन चाहिँ तपाईँको प्रोभिजन फर डिमिनेसन छ, तपाईँले भन्नु होला सर यो त लङ टर्म नेचरको इन्भेस्टमेन्ट भएको हो, लङ टर्म इन्भेस्टमेन्ट भनेको तपाईँले मोर देन 1 इयरको लागि होल्ड गर्नुहुन्छ, मान्नु न 3 इयर्स 4 इयर्स 5 इयर्स, यसलाई यसो गरौँ न 3-4 वर्षको भ्यालु डिक्लाइन जसरी 3-4 वर्षसम्म ट्रान्सफर गरिदिउँ न भन्नुहुन्छ भने स्ट्यान्डर्डले यस्तो गर्न मिल्दैन। जुन वर्ष तपाईँको पर्मानेन्ट नेचरको डिक्लाइन या त अदर देन टेम्पररी नेचरको डिक्लाइन भएको हो त्यही वर्ष रेकर्ड गर्नुपर्छ भनेर भन्छ, ठिक छ। अब गोल्ड सिल्भरहरू चाहिँ जेनरली लङ टर्म हो भनेर मान्छ आइसिआईले। अब तपाईँले अल्टरनेटिभ सोल्युसन पनि दिन सक्नुहुन्छ, हामी चाहिँ सर्ट टर्म मान्ने भनेर, तर गोल्ड र सिल्भरलाई जेनरली लङ टर्म कन्सिडर गरिन्छ, ठिक। अब तपाईँलाई यदि कसरी थाहा हुन्छ त पर्मानेन्ट नेचरको डिक्लाइन भन्दाखेरि कहिलेकाहीँ क्वेसनले सानोतिनो हिन्ट पनि दिन सक्छ। जस्तै एक दुईवटा क्वेसन हामीले देखेका पनि थियौँ जसमा रेगुलर क्यास अपरेसन लसेस भन्दै थियो, अनि loss not in the interest of company भन्नाले यस्तो खालको रुल्स एन्ड रेगुलेसन पास भएको छ जुन चाहिँ कम्पनीको हितमा छैन भने यसले चाहिँ केही हिन्ट दिन सक्छ पर्मानेन्ट डिक्लाइनको, होइन भने तपाईँलाई क्वेसन आफैले भन्छ, ठिक छ। अब यदि क्वेसनमा फेयर भ्यालु पनि दिएको छ अनि तपाईँलाई कस्ट पनि दिएको छ, फेयर भ्यालु पनि दिएको छ, कस्ट पनि दिएको छ भने के हामीलाई लङ टर्म इन्भेस्टमेन्ट हो भने फेयर भ्यालुसँग लेना देना छ? छैन। हामी त always at cost, always at cost भनेको। अनि सर त्यो अदर देन टेम्पोररी भन्दै हुनुहुन्थ्यो, त्यो त कहिलेकाहीँ आक्कल झुक्कल भनिहाल्यो भने, होइन भने त्यहाँ पर्मानेन्ट डिमिनेसन हुँदैन, अदर देन टेम्पोररी डिमिनेसन हुँदैन, बुझ्नु है। क्वेसनले जबसम्म भन्दैन तबसम्म पर्मानेन्ट नेचरको डिक्लाइन अदर देन टेम्पोररी नेचरको डिक्लाइन छैन, ठिक छ। ल अब यही बेसिसमा दुई तिनवटा क्वेसनहरू हेरिहालौँ। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15मा के भन्दैछ भन्दा on 1 December Jiva Limited had made investment of 5 lakh in 4 lakh equity shares of Gary Limited at price of 125 per share। भनेपछि हाम्रो लागि कति होला त भ्याल्यु हेर्ने हो भने 4 लाख 4000 इन्टु 125 5 लाखको इन्भेस्टमेन्ट यसरी आएको रहेछ, ठिक छ। With intention to hold it for not more than 6 months भनेको लेस देन 6 मन्थ्स भनेपछि हाम्रो लागि इन्टेन्सन त less than 6 months, less than 12 months छ, सर्ट टर्म रहेछ। In the first week of March Gary Limited suffered heavy losses due to earthquake. The loss was not covered by insurance policy. On 31st March the shares of Gary were traded at price of 80। ल इयरको एन्डतिर जाँदा त 80 रुपियाँ भयो अरे। भनेपछि मैले फेयर भ्यालुलाई अहिले 80 कन्सिडर गरेँ, ठिक। कस्ट हेरेँ भने 125 छ, कस्ट मेरो 125, फेयर भ्यालु 80। मैले केमा भ्यालु गर्नुपर्ने भयो? मैले त 80मा भ्यालु गर्नुपर्ने भयो। मेरो एसेट 5 लाखबाट मैले कहाँ पुर्याउनु पर्ने भयो? 3,20,000मा, ठिक छ। भनेपछि मैले कतिले डिक्लाइन गर्नुपर्ने भयो मेरो एसेटलाई? 1,80,000ले। यदि एन्ट्री नै सोध्ने भने म के एन्ट्री पास गरिदिन्छु? PNL account debit to asset account. Asset छ 5 लाखमा, डाउन गर्छु कतिले? 180ले, अनि बल्ल कतिमा पुग्छ? 3,20,000मा, ठिक छ। त्यही भएर यहाँ यसो सोल्युसन हेर्नुभयो भने के अरे हामी के गर्नु, 3,20,000मा एसेटलाई देखाउने होइन, reduction in 1,80,000 in carrying amount of current investment will be charge to PL account, ठिक। त्यसपछि एन्ड अनकोटेड भनेको छ, अनकोटेड भनेको अनलिस्टेड भन्दा हुन्छ है। Unlisted long term investment is carried in the books at cost of 2 lakh. The published account of unlisted company received in the May X1 shows that company was incurring cash losses with declining market share and long term investment may not fetch more than 20,000। May not fetch more than 20,000 भनेको के हो भन्दाखेरि हाम्रो यो 20,000 भन्दा धेरै जानै सक्दैन। मेरो एसेटको value after other than temporary नेचरको decline, other than temporary नेचरको decline कति हुन्छ? 20,000 भनेर भन्दैछ। एसेट छ 2 लाखमा, भ्यालु 20,000 भन्दा धेरै जान सक्दैन भनेपछि म के गरौँ त? अब एसेटलाई त 20,000मा लिएर आउनुपर्ने भयो भनेपछि मैले कतिले डिक्लाइन गर्नुपर्ने भयो? 1,80,000ले। 1,80,000लाई म के गर्छु अब? प्रोभिजन फर डिमिनेसन भनेर बुक्समा रेकर्ड गरिदिन्छु। अब यहाँ हेर्नुभयो भने should be made to reduce carrying out long term investment to 20,000 भनेर भनेको छ। एन्सर हाम्रो लागि के हो भन्दाखेरि इन्भेस्टमेन्ट चाहिँ 20,000मा देखिनु पऱ्यो भनेर भनेको। त्यसको मिनिङ इन्भेस्टमेन्ट कतिले डाउन गर्ने, हामी यसमा लेख्दैनौँ, इन्भेस्टमेन्टलाई रिड्युस गर्ने, इन्भेस्टमेन्ट रिड्युस टु नगरौँ, रिड्युस्ड बाई 1,80,000। कसरी भन्दा प्रोभिजन बनाएर, provision for diminution, provision for diminution कतिको बनाउने हामी? 1,80,000को, ठिक छ। प्रोभिजन फर डिमिनेसन हामी कतिको बनाइदिने? 1,80,000को सकिहाल्यौँ। A company is engaged, question number 17. A company is engaged in business of refining, transporting and marketing of petroleum products. During the financial year ending 31st March X1, company acquired controlling interest from Government of India in another public sector undertaking at the rate 1551. भनेपछि हामीले किनेको कतिमा? 1551 per share as against the book value 192.58 and market value 876 per share on 18 February. हामीले X0 X1 कहिले हो थाहा छैन, किन चाहिँ किन्यौँ, कतिमा किन्यौँ? 1551मा किन्यौँ। अब त्यो सेयर्सको बुक भ्याल्यु उहाँ रेकर्ड भएको भ्याल्यु 192.58 रहेछ अनि मार्केट भ्याल्यु चाहिँ 18 फेब्रुअरीको 876 रहेछ। बुक भ्याल्यु 192 अनि मार्केट प्राइस 876 18 फेब्रुअरीको। कहिले किन्यो भनेको छैन। Thus strategic premium of 675 per share has been paid considering various tangible and intangible factors. भनेको यो जुन चाहिँ 876मा मार्केट भ्याल्यु छ नि, 876 मार्केट भ्याल्यु, यसमा हामी 675 प्रिमियम तिर्दैछौँ। किन तिर्दैछौँ भने हामीलाई लाग्दैछ यहाँबाट कुनै होइन, कहाँ गयो स्ट्राटेजिक प्रिमियम, यो स्ट्राटेजिक प्रिमियम हो अरे होइन, हामीले केही फाइदा कमाउन सक्छौँ भनेर हामीले एक्सेस पैसा तिरेको अरे। पैसा तिरेको कति थियो भन न, पैसा त मैले 1551 तिरेको। त्यही भएर अब के स्ट्राटेजिक प्रिमियम भनौँ, XYZ केही भनेर भनौँ, पैसा कति गइसक्यो हातबाट? 1551 गइसकेको छ।
The above investment in the shares of the acquired company has been considered as long term strategic investment. उसले नै के कन्सिडर गरिसक्यो? लङ टर्म भनेर गरिसक्यो। यदि लङ टर्म इन्भेस्टमेन्ट हो भने जबसम्म अदर देन टेम्पररी नेचरको डिक्लाइन हुँदैन तबसम्म म के गर्दिनँ, बुक्समा प्रोभिजन फर डिमिनेसन भनेर बनाउँदै बनाउँदिनँ, ठिक छ। Investment and therefore has been accounted for at cost at 1551, एकदम राम्रो, per share in the financial statement. No provision for diminution in value has been made भनेर भनेको छ। भनेपछि प्रोभिजन फर डिमिनेसन कति बेला बनाउने? जति बेला पर्मानेन्ट नेचरको डिमिनेसन हुन्छ त्यति बेला मात्र बनाउने। As per requirement of Schedule 3 of Companies Act, the aggregate market value of quoted shares has been properly reflected in financial statement. अब इयर एन्डमा पनि प्रपरली रिफ्लेक्टेड छ अरे, होइन? अब सेड्युल 3 अनुसार पनि यसलाई अन्डरस्टेट गरेको छैन, ठिकै छ भनेर भन्दैछ। On 28 March the acquired shares were quoted at 880 per share in BSE, होइन? बम्बे स्टक एक्सचेन्जमा गएर तपाईँले किन्न चाहनुभयो भने 28 मार्चमा 880 रुपियाँमा पाइरहनुहुन्थ्यो। अनि current market price as on 18 July was around 300। अब यो अलग अलग डेटको भ्याल्यु दिएर मलाई के गराउनु खोजेको? मैले भन्दैछु इन्भेस्टमेन्ट मेरो लङ टर्म नेचरको हो भने जबसम्म पर्मानेन्ट नेचरको डिमिनेसन हुँदैन, अदर देन टेम्पररी नेचरको डिमिनेसन हुँदैन, तबसम्म म के गरौँ? त्यही भएर जबसम्म अदर देन टेम्पररी नेचरको डिक्लाइन हुँदैन तबसम्म मेरो इन्भेस्टमेन्ट कस्टमै बसिरहन्छ। Considering tangible and intangible benefits, management is of view that there is no permanent diminution. अब यत्रो कथा सुनाएर लास्टमा के भन्दैछ? There is no permanent diminution भनेर, ठिक छ त। In the value of strategic investment in acquired company as the same has been considered long term investment, therefore no need, ठिक छ। Question number 1, whether the accounting treatment at cost under the heading long term investment without providing for diminution in value is correct and according yes. जबसम्म अदर देन टेम्पररी नेचरको डिक्लाइन हुँदैन तबसम्म हामीले के गर्दैनौँ, प्रोभिजन फर डिमिनेसन बनाउँदैनौँ। If any provision for diminution in value is to be made, whether such provision should be charged to P&L account or whether same can be considered as deferred expenditure and amortized over period of 5 years. बाबु यो गुडविल होइन, गुडविलको लाइफ 5 इयर्स पढ्नु भयो होला एएस 14मा, यहाँनिर 5 वर्ष भनेर केही भनेको छैन। जुन वर्ष पर्मानेन्ट नेचरको डिमिनेसन भयो, जुन वर्ष अदर देन टेम्पररी नेचरको डिमिनेसन भयो, त्यही वर्ष पिएनएल अकाउन्टमा चार्ज हुनुपर्छ। Whether the premium paid for strategic benefit for investment described in fact of the case can be accounted separately. Strategic premium हामी यसलाई देखाउने अनि होइन, अदर देन स्ट्राटेजिक प्रिमियमको कस्ट चाहिँ यो हो, त्यसरी कहिले अकाउन्टिङ हुँदैन। जति पैसा तिरेको छ कस्टको लागि हो, इन्भेस्टमेन्टको लागि हो, त्यो त्यसकै कस्टमा हुन्छ, यसलाई सेपरेटली अकाउन्ट गरेर देखाउन मिल्दैन, ठिक छ। त्यही भएर हाम्रो लागि कस्ट नै कति हो? 1551 नै हो। यहाँभित्र स्ट्राटेजिक प्रिमियम यो छ, एक्स छ, वाइ छ, जेड छ भन्नु पर्दैन, 1551 कस्ट अफ इन्भेस्टमेन्ट हो, सक्यो। Question number 18, X Limited on 1/1 X1 has made investment of 600 lakh in equity shares of Y Limited, of which 50% is made in long term category. भनेपछि हामीले 600 टोटलमा जुन चाहिँ लगायौँ होइन, त्यसमध्ये 300 long term, 300 short term and remaining as temporary, ठिकै छ, that is 300। Irrespective of the fact that investment has been held by X Limited only for 3 months from 1/1 X to the 31/3 X1, AS 13 revise lays emphasis answer पढ्न थालिएछ। X Limited on 1/1 X1 has made investment of 600 lakh in equity shares, of which 50% is made in long-term category and rest as temporary investment. The realizable value of such investment, all such investment becomes 200 lakh as Y Limited lost a case of copyright. From the given market condition, it is apparent that reduction in value is non-temporary. यो टेम्पररी नन टेम्पररी के को लागि चाहिन्छ हौ सर? यो त लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिन्छ, ठिक छ। अब लङ टर्म इन्भेस्टमेन्टको पनि यदि भ्याल्यु डाउन भएको छ भने त्यो अदर देन टेम्पररी हो, ठिक छ। How will you recognize the reduction financial statement for year ending 31/3 X1? अब मलाई के थाहा भयो भन्दा कस्ट टोटलमा 600 हो, जसमा चाहिँ 50 यता 50 यता भनेपछि लङ टर्मको कस्ट 300, सर्ट टर्मको कस्ट 300 सक्यो। अब टोटलको फेयर भ्यालु 200 हो है, त्यही भएर लङ टर्मको फेयर भ्यालु 100, सर्ट टर्मको फेयर भ्यालु 100, त्यो पनि ठिकै छ। अब लङ टर्मलाई त अलवेज एट कस्ट देखाउनुपर्छ, तर यदि कहिले काहीँ केही गरी अदर देन टेम्पररी नेचरको डिक्लाइन भइदिएछ भने हामी के गर्ने, त्यसलाई रेकर्ड गर्ने, प्रोभिजन फर डिमिनेसन बनाउने। यो कन्टेक्स्टमा अदर देन टेम्पररी डिक्लाइन हो, त्यही भएर मैले प्रोभिजन फर डिमिनेसन कतिको बनाउँछु, 200को प्रोभिजन फर डिमिनेसन बनाउँछु, ठिक छ। अब मेरो सर्ट टर्म इन्भेस्टमेन्टलाई त के गर्नुपर्छ, मैले lower of cost or fair value which is lower, के होइन हो। त्यही भएर अहिलेको कन्टेक्स्टमा मैले कतिमा भ्याल्यु गर्नुपर्ने भयो मेरो करेन्ट इन्भेस्टमेन्ट 100मा, त्यही भएर मैले कतिले डाउन गर्छु यसलाई पनि 200ले। अब टोटालिटीमा हेर्ने हो भने पिएनएल अकाउन्टमा मेरो 400 रुपियाँ गएको छ, त्यसरी बुझ्दा हुन्छ। The reduction of 200 in carrying value of long term investment will also be charged to statement of P&L account. हामी अलिकति के भनिदिने भन्दाखेरि लङ टर्म इन्भेस्टमेन्ट हो भने always at cost, but if there is decline other than of temporary nature then such decline should be recorded in provision for diminution account भनेर हामी यसरी आइन्ट पास गरेर गर्दा पनि हुन्छ। अनि लास्टमा हामी के भनिदिने, टोटालिटीमा पिएनएल अकाउन्टमा कति जान्छ, 400 जान्छ भनेर पढेको, ठिक छ।
Question number 19, Gautam Limited invested in shares of other company with intention to hold the shares for short term period on 30 November। भनेपछि हाम्रो जुन चाहिँ सेयर्स छ त्यो हामीले के गरेका छौँ, सर्ट टर्मको लागि भनेर राखेका छौँ अरे, ठिक, सर्ट टर्मको लागि भनेर राखेका छौँ। अब एकैछिन ल, यता यता भयो, हामीले के गरेको छौँ, सर्ट टर्मको लागि भनेर राखेका छौँ है। अब it also earlier purchase gold of 8 lakh and silver of 3,50,000। अब हेर्नुहोस्, क्वेसनले नभनिकन हामी के मानिदिने भन्दा गोल्ड र सिल्भरलाई हामी जेनरली लङ टर्मको लागि राख्छौँ भनेर मानिदिउँ होइन। अब त्यो एजम्सन चाहिँ भनिदिउँ। अब यो क्वेसनमा आइसिआईले आफैले एजम्सन लिएको छ है, अब हामी पनि त्यही मानेर जाने अगाडि, ठिक छ। Market value on 31 March X4 of above investment are given below। सेयर्सको दिएको छ गोल्ड सिल्भर। अब गोल्ड सिल्भरलाई मैले यदि लङ टर्म इन्भेस्टमेन्ट माने भने मैले के गर्छु, यसलाई always at cost, always at cost, त्यही भएर गोल्ड चाहिँ 8 लाख, सिल्भर चाहिँ 3,50,000, अलवेज एट कस्ट, ठिक छ। अब यदि केही गरी पर्मानेन्ट नेचरको डिमिनेसन भएको रहेछ भने त्यसलाई रेकर्ड गर्नुपर्छ भनेर हामी आफ्नो अलिअलि ज्ञान त भनि नै हाल्छौँ, ठिक। अब सेयर्सको कुरा गर्ने भने सेयर्सको कस्ट 4,25,000, यसको फेयर भ्यालु छ 3,50,000, त्यही भएर यसको lower of cost or fair value गर्ने भने 3,50,000मा सेयर्स चाहिँ भ्यालु हुने भयो। अनि गोल्ड अनि सिल्भर चाहिँ जहिले पनि केमा हुने भयो, कस्टमा हुने भयो, ठिक। अब यहाँनिर यसले भनेको पनि होला कहीँनिर respectively hence the investment should continue at cost, golds and silver are generally purchase भनेर भनेको छ नि, हेर्नु न, जेनरली पर्चेज विथ इन्टेन्सन भनेर भनेको छ, त्यही भएर त्यही एजम्सनमा जेनरली यसलाई हामी लङ टर्म मान्छौँ भनेर भनेको रहेछ, ठिक। Question number 20, Mister Mohan has invested some money in various mutual fund, following information in this regard is given अरे। अब हामीले के पढेका छौँ पहिला पनि भन्दाखेरि पर्चेज प्राइस प्लस होइन नन रिफन्डेबल ट्याक्सेस प्लस होइन ब्रोकरेज कमिसन गरेपछि के आउँछ, पर्चेस कस्ट आउँछ भनेर है। ठ्याक्कै त्यस्तै त्यस्तैमा बेस छ क्वेसन। अर्को हेडिङ पनि यतातिर पनि आउँदैछ है, त्यसलाई हामी कसरी अकाउन्ट गर्ने भनेर अहिलेलाई चाहिँ यतिमै क्वेसन सकिहाल्छ। पर्चेस कस्ट दिएको छ, ब्रोकरेज कस्ट दिएको छ, स्ट्याम्प ड्युटी दिएको छ भने चाहिँ मेरो लागि टोटल पर्चेस कस्ट हेर्ने हो भने A plus B plus C, यसलाई मैले ए सरी एबी त यता भन्नु भएन, एक्स, यसलाई मैले एक्स why अनि जेड भनिदिएँ भने टोटल कस्ट के हो, X plus Y plus Z, ठिक छ। अब यसरी टोटल कस्ट मैले यहाँ निकालेँ, ठिक। अब मलाई मार्केट भ्यालुसँग कम्पेयर गर्न लाग्छ, मैले मार्केट भ्यालु यहाँ राखेँ। अब मलाई के थाहा छ भन्दा यदि लङ टर्म इन्भेस्टमेन्ट हो भने अलवेज एट कस्ट, तर यदि सर्ट टर्म इन्भेस्टमेन्ट हो रहेछ भने cost or fair value whichever is lower, ठिक। तर यदि लङ टर्म इन्भेस्टमेन्टमा अदर देन टेम्पोररी नेचरको डिक्लाइन भएको रहेछ भने त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई बुक गर्नुपर्छ। अनि ब्यालेन्स सिटमा प्रेजेन्ट कसरी हुन्छ भन्दाखेरि मेरो asset minus provision for diminution गरेर क्यारिङ अमाउन्ट थोरै चेन्ज भएर आउँछ, ठिक छ। अब यो कन्टेक्समा हेर्नुभयो भने लङ टर्म इन्भेस्टमेन्टको कस्ट 50,220, मार्केट भ्यालु चाहिँ 48,225। यदि यो अदर देन टेम्पोररी डिक्लाइन नभएको भए म यसलाई के गर्थेँ, 50,220मै राख्थेँ, बट यहाँनिर अदर देन टेम्पोररी डिक्लाइन भनिदिएको छ, त्यही भएर मैले यसलाई कतिमा राख्छु, 48,225। बाँकी त lower of cost र fair value whichever is lower। ल, यति भन्दै हाम्रो क्यारिङ अमाउन्टवाला पोर्सन सक्यो। आउनुहोस् रिक्लासिफिकेसनमा। अब रिक्लासिफिकेसनमा हामीले के पढेका छौँ भन्दाखेरि पहिला के थियो, पहिला के थियो, पहिला के थियो, पहिला के थियो, त्यो चाहियो। अब रिक्लासिफिकेसन भनेको पहिला मेरो सर्ट टर्म थियो, अब म जाँदैछु कहाँ, लङ टर्ममा। पहिला मेरो लङ टर्म थियो, अब म कहाँ जाँदैछु, सर्ट टर्ममा। ए त्यही भएर त रिक्लासिफिकेसन त। अब रिक्लासिफिकेसन कुन चाहिँ भ्याल्युमा गर्ने भनेर हुन्छ प्रोभिजन। रिक्लासिफिकेसन यदि म सर्ट टर्मबाट लङ टर्ममा जाँदैछु भने पहिला के थियो सर, पहिला तपाईँको सर्ट टर्म थियो। यदि पहिला सर्ट टर्म थियो भने भनौँ बाबु केमा भ्याल्यु गर्थ्यो होला, cost or fair value whichever is lower हो, त्यही भ्याल्युमा तिमी पठाउँछौ। अब यदि पहिला सर्ट टर्म थियो भने cost or fair value whichever is लोवरवाला फिगरमा जानेवाला छ। तर यो फेयर भ्याल्यु चाहिँ कहिलेको लिने के, फेयर भ्याल्यु लिने कहिलेको भन्दाखेरि डेट अफ रिक्लासिफिकेसन जहिले हो तहिलेको, ठिक छ। यदि लङ टर्म इन्भेस्टमेन्ट थियो, अब यसलाई म कहाँ लाँदैछु, सर्ट टर्ममा लाँदैछु। पहिला म इन्टेन्सन लिएर बसिरहेको थिएँ, हो यसलाई त म 2-3 वर्ष होल्ड गर्छु भनेर, अब इन्टेन्सन चेन्ज भयो, अब त बेचिदिन्छु भन्दैछु अरे। अब मैले के गर्न लागेको, यसलाई सर्ट टर्म बनाउन लागेको हो भने मैले यसलाई कुन चाहिँ भ्याल्युमा लिएर जान्छु, लोवर अफ कस्ट र फेयर भ्यालु भनेर मारिदिन्छु नि। प्रायर रुल पहिला के थियो, पहिला लङ टर्म थियो, लङ टर्ममा कहाँ फेयर भ्याल्यु हेऱ्यो सर, त्यो अदर देन टेम्पररीवाला थियो, अँ हो त्यही वाला। यदि अदर देन टेम्पररी नेचरको डिक्लाइन भएको रहेछ भने तपाईँले प्रोभिजन फर डिमिनेसन बनाउनु भयो होला। प्रोभिजन फर डिमिनेसन किन बनाएको sir, other than temporary decline भएको रहेछ भने। यदि अदर देन टेम्पररी डिक्लाइन भएको रहेछ भने त तपाईँको बुक्समा कस्ट माइनस तपाईँले प्रोभिजन फर डिमिनेसन बनाउनु भएको होला, त्यसैलाई क्यारिङ अमाउन्ट भनेर भनेको छ, ठिक छ। यदि पहिला लङ टर्म रहेछ भने अब हामी सर्ट टर्ममा जाँदैछौँ भने प्रायर रुल पहिला के थियो, लङ टर्म, लङ टर्म त अलवेज एट कस्ट, तर यदि केही गरी कहिले न कहिले इतिहासमा अदर देन टेम्पररी डिक्लाइन भएको रहेछ भने त त्यसलाई त रेकर्ड गरेको होला नि त। त्यही भएर हामी के गर्ने, त्यसलाई कस्ट माइनस प्रोभिजन फर डिमिनेसनवाला फिगर जुन चाहिँ छ त्यसैलाई क्यारिङ अमाउन्ट भनेको cost or carrying amount which is lower, यसमा लिएर जाने।
यदि पहिला सर्ट टर्म रहेछ, अब लङ टर्ममा जाँदैछ भने कस्ट र फेयर भ्यालु, किन सर्ट टर्म त कस्ट र फेयर भ्यालु प्राय रुल। यदि पहिला लङ टर्म रहेछ भने त अलवेज एट कस्ट, तर यदि अदर देन टेम्पोररी डिक्लाइन रहेछ भने त्यसलाई रेकर्ड गरेको होला, त्यसैलाई क्यारिङ अमाउन्ट भनेको। त्यही भएर cost or carrying amount whichever is lower। Long टर्ममा हामीले पहिला पनि फेयर भ्यालु हेरेको थिएनौँ, त्यही भएर अहिले पनि तपाईँलाई फेयर भ्यालु दिएर झुक्क्याउँछ। त्यही भएर फेयर भ्यालुलाई तपाईँले के गर्नु पऱ्यो? इग्नोर गर्नु पऱ्यो है। अब एउटा कुरा भनिहाल्छु, यदि कस्ट अनि क्यारिङ अमाउन्ट दुइटै छ अरे लङ टर्मको कन्टेक्समा भने कस्टलाई मैले एक्स भने भने यो क्यारिङ अमाउन्ट भनेको त cost minus provision for diminution होइन र? हो। त्यही भएर यो क्यारिङ अमाउन्ट जहिले पनि लोवरै त हुन्छ नि। त्यही भएर प्रोभिजन अझै क्यारिङ अमाउन्ट भनिदिएको कति सहज हुन्थ्यो। यहाँ के भनेको छ? Cost or carrying amount whichever is lower। Carrying amount आएकै कसरी हो? Cost minus provision for diminution गरेर आएको हो। त्यही भएर यो नै सधैँ लोवरै भइहाल्छ, ठिक छ। सर्ट टर्म रहेछ पहिला, cost or fair value whichever is lower। पहिला लङ टर्म रहेछ, cost or carrying amount whichever is lower। Fair value चाहियो? चाहिएन, चाहिएन। कहिलेको भन्दाखेरि डेट अफ रिक्लासिफिकेसनको हामी फेयर भ्यालु हेर्छौँ सर्ट टर्ममा, ठिक छ। यही बेसिसमा अब फेरि क्वेसनहरू गरिहाल्छौँ। ल, question 21, ABC wants to reclassify its investment in accordance with AS 13, ठिक छ। Portion of current investment, current investment पहिला के थियो? करेन्ट इन्भेस्टमेन्ट भनेपछि अब केमा जान्छ sir? Cost or fair value whichever is lower, ठिक छ। Whichever is lower, whichever is lower। Purchase 20 lakh cost होइन, मार्केट भ्यालु फेयर भ्यालु 25 रहेछ, 20मा जाने हो। Another portion of current investment purchase for 15 lakh to be reclassified as long term। पहिला के थियो? पहिला थियो current, lower of cost or fair value। कतिमा जाने भयो सर? 6.5मा जाने भयो। अबि ल, 15बाट 6.5को मात्रै एसेट राख्ने अरे। पहिला मेरो इन्भेस्टमेन्ट 15को थियो, अब म इन्भेस्टमेन्ट कतिको भने लङ टर्म 6.5, अनि बिचको कहाँ गयो त? अनि भनेपछि यतिको चाहिँ म के गर्छु? डाउनवर्ड भ्यालुएसन अफ एसेट जस्तै इन्भेस्टमेन्टलाई कम गरेर पिएल अकाउन्ट डेबिट इन्भेस्टमेन्ट भनेर त्यहाँनिर लगेर पिएल अकाउन्टमा चिप्काइदिन्छु। इन्भेस्टमेन्टलाई मैले 8.5ले डाउन गर्छु, किन? 15बाट कहाँ पुर्याउनु पर्ने छ? 6.5मा, ठिक छ। Lower of cost or fair भ्यालुमा जान्छ नि त करेन्ट इन्भेस्टमेन्टबाट लङ टर्ममा, ठिक। थर्डमा आउनु भयो भने सर्टेन लङ टर्म, पहिला के थियो? लङ टर्म, त्यसपछि cost or carrying amount which is lower, ठिक छ। मेरो 18 लाख कस्ट थियो र क्यारिङ अमाउन्ट 12 लाख, केमा? 12 लाखमा सक्यो, ठिक छ। यो क्वेसन त simple simple, very very simple छन्। एउटा खालि यहाँनिर युनिक पोइन्ट छ, होइन भने सबैमा त्यही हो। सर्ट टर्म थियो, cost fair value which is lower। पहिला लङ टर्म थियो, cost of carrying amount which is lower, ठिक। अनि 15 जुन, यही डेटले बिगारिदिन्छ, किनभने अब कुराहरू कहिलेको हुन्छन्? 15 जुनको हुन्छन्। 15 जुनमा Y Limited wants to reclassify its investment in accordance with AS 13, revise, decide and state the amount of transfer based on following information भनेर भनेको छ। A portion of long term investment, पहिला के थियो? लङ टर्म भनेपछि cost or carrying amount which is lower, ठिक। Another portion of long term investment purchase on 15 January are to be reclassified current investment। पहिला के थियो सर? लङ टर्म थियो। अब केमा लिएर जाने? करेन्टमा। करेन्टमा लाने हो भने केमा भ्याल्यु गर्नु पऱ्यो? कस्ट अर, पहिला के थियो sir? Long term, cost or carrying amount which is lower। The original cost was 7 lakh, had been written down to 5 lakh to recognize other than temporary decline भनेको हामीलाई क्यारिङ अमाउन्ट कति हो? 5। Fair value I don't care है। त्यही भएर a portion of current investment purchase on 15 March of 7 lakh are to be reclassified as long term investment as company has decided to retain them। पहिला के थियो? करेन्ट। अब केमा लाने? लङ टर्ममा। भनेपछि करेन्ट थियो पहिला, cost or fair value whichever is lower। कहिलेको फेयर भ्यालु अन 15 जुनको है, फेयर भ्यालु अन 15 जुनको, the market price as on 31 March, यो चाहिएन मलाई, कहिलेको चाहियो? 15 जुनको। Another portion of current investment, पहिला के थियो? करेन्ट इन्भेस्टमेन्ट भनेपछि अब म के गर्छु भन्दा डेट अफ रिक्लासिफिकेसनको फेयर भ्यालु हेर्नुपर्ने छ 15 जुनको। The market price of this investment on 31 मार्चमा के गरौँ? केही पनि नगरौँ। 15 जुनको 3.8 छ। मेरो इन्भेस्टमेन्ट कतिको अरे? 4 लाखको है। कस्ट 4 लाख, फेयर भ्यालु 3.8, त्यही भएर कतिमा जान्छ यो? 3.8मा। ओके, ल, क्वेसन नम्बर 24, कति राम्रो question. The investment portfolio of XYZ as on 31st March X1 considered of following। Current investment हामीले अघि पनि के पढ्यौँ भन्दाखेरि lower of cost or fair value which is lower गर्दाखेरि इन्डिभिजुअल हेर्ने हो, टोटालिटीमा होइन। Cost, fair value which is lower, which is lower, which is lower, total गर्दाखेरि 27। मेरो इन्भेस्टमेन्ट कतिको हो? 27को, न त 30को न त 34को, 30को पनि होइन, 34को पनि होइन, 27को हो। Give a comments on the following। The company wants to value हुँदैन हुँदैन, इन्डिभिजुअल हेर्नुपर्छ। Company wants to transfer 1000 equity shares of C Limited from current investment to long term investment at cost। के को cost? Cost or fair value which is लोवरमा जानुपर्छ। त्यही भएर कतिमा जान्छ यो? 12 लाखमा जान्छ। सर, तपाईँको कस्ट कति छ अरे? 15। कतिमा जान लागेको? 12 लाखमा। त्यही भएर के गर्ने? 3 लाखको लस बुक गर्ने। ठ्याक्कै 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 कहाँ गयो ऊ यो क्वेसन जस्तै 8.5 लाखको लस बुक गरेको जस्तै यहाँनिर 3 लाखको लस बुक हुने भयो, ठिक छ। यहाँसम्म हामी क्लासिफिकेसन अनि रिक्लासिफिकेसन पढेर भ्याइयो। क्लासिफिकेसन अनि तपाईँको क्यारिङ अमाउन्ट अनि रिक्लासिफिकेसन, ठिक। अब हामी अलिकति प्र्याक्टिकल क्वेसनतिर जाउँ। प्र्याक्टिकल क्वेसन हामीले यसलाई दुईवटा हेडिङमा पढेका थियौँ।
अब सबैभन्दा सुरुमा हामीले इन्भेस्टमेन्ट इन इक्विटी सेयर्स भनेर पढ्यौँ, अनि त्यसपछि investment in interest bearing securities भनेर पढ्यौँ है। अब इक्विटी सेयर्समा यदि इन्भेस्टमेन्ट गर्ने हो भने यसलाई हामीले हेडिङ वाइज हेडिङ वाइज पढेका थियौँ, 5वटा हेडिङ बनाएको थियो सायद। सबैभन्दा सुरुमा पर्चेस कस्ट, अघि भनेको जस्तै purchase price plus brokerage commission अनि ट्याक्सेस जुन चाहिँ नन रिफन्डेबल नेचरको हुन्छ, हाम्रो लागि क्वेसनभरि के छन्, स्ट्याम्प ड्युटी, यो सबै जोडेर के आउँछ, पर्चेस कस्ट भन्ने जन्तु आउँछ। यतातिर थिच्नुपर्ने हो, फेरि भएन, एकैछिन ल, यहाँनिर पर्चेस कस्ट भन्ने कुरा आउने भयो, ठिक छ। त्यसपछि हामी बोनस सेयर्समा गयौँ। बोनस सेयर्सले के गर्छ sir, bonus shares free of cost पाउने हो है। फ्री अफ कस्ट पाउने बित्तिकै के भयो भन्दाखेरि अमाउन्ट केही पनि चाहिएन तपाईँलाई, नम्बर अफ सेयर्स चाहिँ बढ्ने भयो। हाम्रो पैसै गएको छैन तर सेयर्स चाहिँ बढेर आएको छ भनेपछि के भयो, यसले एभरेज कस्ट अफ सेयर्सलाई डाउन गर्ने भयो, average cost of shares down हुने भयो, ठिक। राइट सेयर्स, अब राइट भनेको सर, राइट भनेको राइट हो, अब्लिगेसन होइन। राइट दियो भन्दैमा किनिहाल्नु पर्दैन। अब अप्सन के के छन् भन्दाखेरि हामी त्यो राइटलाई के गर्न सक्छौँ, रिनाउन्स गर्न सक्छौँ। रिनाउन्स भनेको के हो, मेरो अधिकारको कुरा हो, म अर्कोलाई बेच्छु, अधिकार बेच्छु, सेयर होइन। सेयर कम गर्दिनँ होइन हिरो भएर, मैले पाउँदै नपाएको सेयर कसरी बेच्न सक्छु है? त्यही भएर अधिकार, सेयर्स किन्ने अधिकार चाहिँ बेच्न सक्छु, सेयर्स त मैले किनेँ भने बेच्ने हो, होइन भने भएन, बेच्न मिल्दैन, ठिक छ। अब रिनाउन्समेन्टबाट जति पनि पैसा आउँछ, रिनाउन्समेन्ट गरेर जति पनि पैसा आउँछ, अब यसलाई चाहिँ तपाईँले बुरुक्क उठेर होइन इन्कम हो भन्न पनि मिल्दैन, होइन भने यो त एसेट बेचेको भन्न पनि मिल्दैन। तपाईँले जति पैसा आएको छ त्यसलाई एउटा इन्डिपेन्डेन्ट कुरासँग कम्पेयर गर्नुपर्छ। त्यो हो के तपाईँको सेयर्सको प्राइस राइट्स रिनाउन्स गरिसकेपछि, राइट सेयर्स पाइसकेपछि कम भयो। यदि सेयर्सको प्राइस कम भएको रहेछ भने त्यहाँनिर के छ भन्दा क्यापिटल नेचरको डिक्लाइन छ, क्यापिटल नेचरको ट्रान्जेक्सन हो त्यो होइन, up to decrease in value of shares भनेर छ। क्वेसनले जबसम्म भन्दैन तबसम्म क्यापिटल नेचरको डिक्लाइन छैन। यदि मैले राइट सेयर्स पाएर मेरो सेयर्सको प्राइस नै डिक्लाइन भएको छ भने त्यहाँनिर क्यापिटल पोर्सन छ, त्यसलाई हामी रिकभरी अफ कस्ट हो भनेर पनि पढेको। यदि त्यसो छैन, प्राइस केही पनि चेन्ज भएन, प्राइस कम भएन, सर प्राइस कम भएन भन्नाले के भन्नुभएको भन्दा हाम्रो इन्भेस्टमेन्ट केमा आउँछ, cost or fair value whichever is लोवरमा आउँछ। मान मेरो फेयर भ्यालु 90 रहेछ होइन, कस्ट चाहिँ मेरो लागि 70 रहेछ। अब फेयर भ्यालु 90 थियो, कस्ट 70 थियो, ठिक छ। कम्पनीले राइट सेयर इस्यु गरेर 80 भयो अरे, अहिले पनि कतिमै बस्छ, 70मै बस्छ। त्यही भएर मेरो यदि सेयरको प्राइस डाउन भएको छैन भने त्यहाँनिर क्यापिटल नेचरको ट्रान्जेक्सन छ। अघि तपाईँले भन्नुभएको इक्जाम्पल अझै एक्सप्लेन गरिदिनु न भन्नुहुन्छ भने छोडिदिनु त्यो। जबसम्म क्वेसनले क्यापिटल डिक्लाइन भन्दैन तबसम्म त्यहाँनिर क्यापिटल डिक्लाइन छैन, ठिक छ। क्यापिटल डिक्लाइन जति छ त्यो सबै रिकभरी अफ कस्ट हो होइन। इन्भेस्टमेन्टको लेजर तपाईँलाई याद भयो, अमाउन्टको कलममा आउँछ भनेर भनेको थियौँ। तर यदि तपाईँको प्राइस डाउन हुँदैन भने त्यहाँ सबै के हो, इन्कम हो। हामी कहाँ पठाउने, त्यसलाई पिएनएल अकाउन्टमा पठाउने, त्यसलाई डिभिडेन्डको कलममा लगेर नहालिदिने। Okay, capital amount transfer to investment account भनेर भनेको छ। If nothing is specified there is no capital decline, जबसम्म भन्दैन क्यापिटल डिक्लाइन छैन। अब सर राइट सेयर्स पाएँ, म आफैले किनेँ अरे, म आफैले किनेँ भने के हो, सेयर्स नम्बर अफ सेयर्स पनि बढ्यो, भ्याल्यु इन सेयर्स पनि इन्क्रिजेस, मार्केट प्राइसभन्दा कम प्राइसमा किन्न पाइयो, ठिकै छ, केही भएन, नम्बर अफ सेयर्स पनि बढेर आयो, भ्याल्यु अफ सेयर्स पनि त बढ्यो, ठिक छ। अब डिभिडेन्डको कुरा गरौँ। डिभिडेन्ड यहाँ अलिकति कम्प्लेक्स हुनसक्छ। डिभिडेन्ड दुईवटा किसिमका हुन सक्छन्, एउटा फाइनल डिभिडेन्ड, अर्को इन्टेरिम डिभिडेन्ड। फाइनल डिभिडेन्ड भन्नाले के बुझिन्छ भन्दा मैले डिभिडेन्ड कहिलेको लागि पाएको, लास्ट इयरको लागि पाएको, कहिले डिक्लेयर भएको, यो वर्ष डिक्लेयर भएको, पाएको कहिले सर लास्ट इयरको लागि, कहिले डिक्लेयर भएको, यो वर्ष, उता र यता भनेपछि तिमी उस पारी म उस पारी भनेको जस्तै भयो है। डिभिडेन्ड लास्ट इयरको लागि भनेर यो वर्ष पाएको, इन्टरिम डिभिडेन्ड भनेको यही वर्षको लागि भनेर यही वर्ष डिभिडेन्ड पाएको, कति सजिलो। अब हेर है त, फाइनल डिभिडेन्ड भनेको लास्ट इयरको लागि भनेर पाएको। ओपनिङ सेयर्स भनेको जुन चाहिँ सेयर्स यो वर्ष मेरो मान 1 अप्रिलमा छ भने त्यो लास्ट इयर कसको थियो सर, तपाईँको थियो होला नि त, हो कि सर, तपाईँको थियो लास्ट इयर। त्यही भएर मेरै सेयर्समा मैले इन्कम भनेर बुक गरेँ। यो सेयर लास्ट इयर मेरै थियो, वाज आवर्स सो इन्कम, यसमा जति पैसा आयो सबै इन्कम। पर्चेस सेयर्स, मैले यो वर्ष सेयर्स किनेँ, यो वर्ष सेयर्स किनेँ भने हिजो थियो, मैले यो पेन आज किनेँ हिजो थियो त थिएन। त्यही भएर जुन चाहिँ सेयर्स मैले यो वर्ष किनेको छु लास्ट इयर छँदै थिएन, अनि मैले लास्ट इयरको लागि पाएको डिभिडेन्ड के को इन्कम, त्यो त अर्काको सेयर्स थियो, अर्काले इन्कम भन्थ्यो त्यसले राखिरहेको भए, तर त्यो सेयर्स मसँग छ, त्यही भएर मैले आज इन्कम कसरी बुक गरौँ, मैले त त्यसलाई के भन्छु, रिकभरी अफ कस्ट हो। यदि मैले आज 50 रुपियाँ तिरेर कुनै सामान किनेँ अनि त्यो सामान भए बापत मलाई कसैले 20 रुपियाँ दिएछ भने मैले के भन्छु, यो सामानलाई मलाई कति पर्यो, 30 रुपियाँ पर्यो भनेर भन्छु। त्यही भएको हो यो। मेरो सेयर्स थिएन लास्ट इयर, तर मैले आज पैसा पाएँ भने यसलाई म इन्कम भनिनँ, मैले के भने यसलाई रिकभरी अफ कस्ट हो, सामान किनेको मूल्यबाट घटाइदिन्छु, ठिक छ।
अब राइट र bonus shares declared this year, जुन चाहिँ सेयर्स यो वर्ष दिएँ, लास्ट इयर छँदै थिएन, यिनीहरूले कहिले पनि फाइनल डिभिडेन्ड पाउनेवाला छैनन्। ओके, किन भन्दा यो वर्ष छ, यो वर्ष त निकालेको राइट सेयर्स अनि बोनस सेयर्स लास्ट इयर थियो थिएन, लास्ट इयरै थिएन भने यिनीहरूलाई के को बोनस दिन्छ, दिँदै दिँदैन। ठिक। अब इन्टरिम डिभिडेन्डको कुरा गरौँ। इन्टरिम डिभिडेन्ड भनेको यही वर्षको प्रफिट यही वर्ष डिभिडेन्ड डिक्लेयर। ओके, भनेपछि ओपनिङ सेयर्स मेरै थियो, इन्कमै हो। पर्चेस सेयर्स, यदि इन्टरिम डिभिडेन्ड पाउनुभन्दा अगाडि मैले सेयर्स पर्चेस गरेर बसेको रहेछु भने यो वर्षको मेरो सेयर्स होइन त, हो, डिभिडेन्ड मेरो इन्कम हो। राइट र बोनस, यदि इन्टरिम डिभिडेन्ड दिनुभन्दा अगाडि राइट र बोनस सेयर्स पहिले नै रहेछ भने यिनीहरूले पनि डिभिडेन्ड पाउँछन्, होइन भने क्वेसनले जे भन्छ त्यही हुन्छ। ठिक छ। राइट र बोनस यदि अगाडि हो रहेछन् भने यिनीहरूले पनि पाउनेवाला छन् है, क्वेसनले भनिहाल्छ तपाईँलाई। ठिक छ। अब right and bonus declare this year did not exist last year, so won't receive final dividend. Final डिभिडेन्डमा झुकिन्छ क्या मान्छे, ओपनिङवाला मेरै थियो लास्ट इयर, त्यही भएर इन्कम हो है। जुन चाहिँ सेयर्स यो वर्ष पर्चेस गरेँ लास्ट इयर त मेरो थिएन नि त, त्यही भएर यसलाई चाहिँ कस्टबाट घटाउने। इन्टरिम डिभिडेन्ड सबै इन्कम, सबै मेरै थियो, यो वर्षको हो नि त, सबै मेरै हो, त्यही भएर सबै इन्कम। ओके, ल सेल्स अफ सेयर्समा आउँ। सेल्सको कुरा गर्ने हो भने पहिला सुरुमा हामी जसरी त्यहाँ पर्चेसमा पर्चेस कस्ट निकाल्दै थियौँ, यहाँ सेल्समा मैले नेट सेलिङ प्राइस भनेर निकाल्नुपर्छ होइन। अब नेट सेलिङ प्राइस भन्नाले के हुन्छ भन्दा सेलिङ प्राइस माइनस यदि त्यहाँनिर ब्रोकरेज जोडिरहेको थियो कस्टमा भने यहाँ घट्छ, ट्याक्सेस पनि घट्ने भइहाल्यो। ठिक छ, यसमा त केही पनि भएन। After each sale profit र loss is calculated, if nothing is mention weighted average cost is considered भनेर भनेको छ। यदि कुनै पनि सेलको ट्रान्जेक्सन हुन्छ भने तपाईँले अब बसेर gain or loss on sale of asset, जसरी gain or loss on investment book गर्नैपर्छ। बेच्छ त्यसले दुःख तपाईँले पाउनुहुन्छ। ठिक छ, तपाईँले के गर्नुपर्छ, गेन र लस निकाल्नै पर्छ। ठिक छ, अब हामी के गर्ने भन्दाखेरि अब यसलाई ल यहाँबाट बुझिहालौँ है त। माना एकछिनको लागि मेरो 100 रुपियाँको इन्भेस्टमेन्ट रहेछ, मैले यसलाई 120मा बेचिदिएँ अरे। 120मा बेचेँ भने तपाईँले के भन्नुहुन्छ, सर पैसा आयो 120, bank 120 to asset, asset 100 to PNL account gain 20। मैले भन्छु ठिक छ। अब सर एसेटको लेजर बनाऊँ, एसेटको लेजरमा एसेटमा क्रेडिट भयो बाई बैंक, बाई बैंक कति भन्दाखेरि तपाईँले भन्छ 100। अब एसेट अकाउन्टमा यसो हेर्दाखेरि 100 रुपियाँ मात्रै देखियो, तर के ट्रान्जेक्सन 100मा भएको हो त? होइन। कसरी थाहा हुन्छ कतिमा भयो भनेर? अब यही कुरा यदि लस भएको भए, यदि 90 भएको भए तपाईँले एसेटको लेजर बनाउँदाखेरि पहिला त एन्ट्री गर्नु अनि भन्नु न। ओके, यदि त्यही कुरालाई मैले त्यही एसेटलाई मैले 90मा बेचिदिएको भए म के एन्ट्री पास गर्थेँ? बैंक 90 लस 10 टु एसेट 100। अब चाहिँ मैले एसेट अकाउन्ट बनाएँ भने के भयो भन्दाखेरि यहाँनिर by bank 90 by loss 10। Loss रहेछ भने चाहिँ कम्प्लिट इन्फर्मेसन थाहा हुने रहेछ, तर यदि केही गरी गेन भइहालेछ भने कम्प्लिट इन्फर्मेसन थाहा नहुने भयो, कम्प्लिट इन्फर्मेसन एसेट अकाउन्टबाट थाहा नहुने भयो। त्यही भएर के गरे यिनीहरूले भन्दाखेरि बुद्धि लगाए। यिनीहरूले के भन्यो भन्दा जति पनि पैसा आउँछ पहिला सुरुमा सबै इन्भेस्टमेन्ट भन्थ्यौँ, bank account debit investment account. अब यही कन्टेक्स्टमा बैंक एकाउन्ट डेबिट इन्भेस्टमेन्ट यिनीहरूले कति भने 120 लेख भनेर भन्यो अरे, तर 120मा त भएको होइन। त्यही भएर यदि गेन भएको रहेछ भने गेनलाई भिन्दै रेकर्ड गर। गेनको ब्यालेन्स डेबिट कि क्रेडिट? गेनको ब्यालेन्स डेबिट कि क्रेडिट? सर गेनको ब्यालेन्स त सर क्रेडिट हो, क्रेडिट। त्यही भएर के एन्ट्री पास गर्ने भन्दाखेरि investment account debit gain account अरे, investment account debit to gain account. अब यतातिर मैले टु गेन भनेर यदि 20 रुपियाँ चिप्काइदिएँ भने नेटमा त 100 नै भएन, यो नेटमा त 100 भयो कि भएन? यो नेटमा के भयो? 100 भयो कि भएन? नेटमा 100 नै भयो। ठिक छ। लसको कन्टेक्समा पनि पहिला के गर्ने अरे भन्दाखेरि bank account debit to bank account debit, bank account debit इन्भेस्टमेन्टै गर्ने अरे। Bank account debit investment 1990। लसलाई फेरि भिन्दै बुक गर्ने, लस बुक गर्नलाई डेबिट कि क्रेडिट? लस त debit, loss account debit to asset account फेरि बाई लस भनेर 10 रुपियाँ बुक गर्ने भयो। जुन पहिला हुन्थ्यो त्यही नै भएको छ, खालि गेन बुक गर्नलाई चाहिँ सजिलो हुने भयो कि यो एन्ट्रीले। पहिला पैसालाई सबै के भनिदिने हामी ब्याङ्क भनिदिने, अनि लसलाई भिन्दै बुक गर्ने, गेनलाई पनि भिन्दै बुक गर्ने, ठ्याक्क यति फाउन्डेसनको मसिन डिस्पोजल अकाउन्ट जस्तै। ठिक छ। ल लस पनि भइहाल्यो। अब क्यारिङ अमाउन्टको कुरा गरौँ। क्यारिङ अमाउन्ट हेर्ने हो भने पहिला जस्तै यदि सर्ट टर्म हो रहेछ भने cost of fair value which is lower, यदि लङ टर्म हो रहेछ भने अलवेज एट कस्ट, तर यदि अदर देन टेम्पोररी नेचरको डिक्लाइन रहेछ भने त्यसलाई रेकर्ड गर्नुपर्छ भनेर पढेको हामीले। ठिक छ।
ल, फर्मेट हेर्ने हो भने फर्मेट झनै सजिलो छ। फर्मेटमा हामी के भन्ने, date, particulars, number of shares, number of shares, number of shares, amount, date, particulars, number of shares अनि amount. Sir dividend, dividend if any, ल यदि केही गरी डिभिडेन्ड पनि रहेछ भने यहाँनिर हामी के गर्थ्यौँ, डेट, पार्टिकुलर्स होइन, नम्बर अफ सेयर्स अनि डिभिडेन्ड अनि अमाउन्ट भनेर एउटा यहाँनिर डिभिडेन्डको कलम थपिदिन्थ्यौँ। तपाईँले थप्नुहोला। यहाँनिर हामी के गर्थ्यौँ, डिभिडेन्डको कलम थपिदिन्थ्यौँ। सर डिभिडेन्ड यहाँनिर किन बनाएको, डिभिडेन्ड तपाईँले यहाँ किन बनाएको भन्दाखेरि डिभिडेन्ड जसरी हामी त्यो क्यास बुकमा डिस्काउन्ट कलम थियो नि त, डिस्काउन्ट कलम किन आएको थियो भन्दा सँगै आएको थियो, त्यो क्यास अकाउन्टमा चाहिँ आउँछ नि डिस्काउन्ट। डिस्काउन्ट कि पाउँदा आउँछ पैसा कि दिँदा आउँछ, त्यही भएर डिस्काउन्ट त्यही क्याससँग जोडिएको भएर त्यही क्यास बुकमा लगेर चिप्काइदिएको। त्यसरी नै डिभिडेन्ड पनि इन्भेस्टमेन्टकै लेजरमा आउने भयो, इक्विटी सेयर्समा मात्र डिभिडेन्ड आउँछ नि भनेर डिभिडेन्डलाई पनि हामी यहीँनिर हालेका छौँ। ठिक, अब डेट भइहाल्यो, पार्टिकुलर्स, नम्बर अफ सेयर्स, यो डेबिट साइड, डेबिट साइड भनेको बाइङ साइड हो, क्रेडिट साइड भनेको सेलिङ साइड हो। एसेटको डेबिट साइड एसेट बढ्ने साइड भइहाल्यो, क्रेडिट साइड कम हुने साइड भइहाल्यो। Date, particulars, number of shares अनि डिभिडेन्ड। डिभिडेन्ड यो डेबिट साइडमा किन आउँदैछ डिभिडेन्ड? डेबिट साइडमा डिभिडेन्ड किन आइरहेको छ भन्दाखेरि यहाँ अहिले यो क्रेडिट साइडमा इन्कम जुन बुक हुन्छ त्यसलाई तपाईँले कहाँ ट्रान्सफर गर्नुपर्छ, पिएनएल अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ भनेर यो डिभिडेन्डको कलम डेबिट साइडमा पनि आएको हो। ठिक छ, क्रेडिट साइडमा हामी इन्कम बुक गर्ने, इन्कम हो अनि के हुन्छ त नि, क्रेडिट त हुन्छ, त्यही भएर इन्कम बुक भयो क्रेडिट साइडमा। अब इन्कम त नोमिनल अकाउन्ट हो, कहाँ ट्रान्सफर गर्नुपर्छ, पिएनएल अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ। त्यही भएर ट्रान्सफर गर्नलाई डेबिट साइडमा पिएनएल अकाउन्टमा ट्रान्सफर गरिदिन्छ। ठिक, अनि सर यो अमाउन्ट भनेको फेस भ्यालु होला होइन र? होइन बाबु, यो अमाउन्ट भनेको अमाउन्ट पेड हो। जसरी के थियो पर्चेस कस्ट त्यो हो यो। अनि यो अमाउन्ट भनेको त अनि फेस भ्यालु होला नि त, होइन होइन, यो अमाउन्ट रिसिभ्ड हो। अमाउन्ट रिसिभ भनेको हाम्रो लागि नेट सेलिङ प्राइसवाला। ठिक छ, एउटा अमाउन्ट पेड, अर्को amount receive, net selling प्राइसवाला। यो त ठिकै छ कि सर? अब क्वेसन चाहिँ गरौँ न अलिकति है। ओके, ल अब चाहिँ हामी यसो अलिअलि क्वेसन गरौँ प्र्याक्टिकलवाला। ठिक छ, ल इलुस्ट्रेसन नम्बर 1 हेर्नु त, एकदमै छिटो छिटो गर्ने, यसमा अब गर्न थाल्यो भने धेरै टाइम लाग्न सक्छ फेरि, त्यही भएर on 1/4/1 सन् Krishnamurthy purchase 1000 equity shares होइन, 1000वटा छ अरे त्यसको, 100 each in Telugu at the rate 120 भनेपछि हामीले पैसा कति तिरेको, 120 त खालि त इन्भेस्टमेन्टको लागि मात्र तिरेको, त्यति मात्र होइन नि सर। अनि पर्चेस कस्ट भन्नुभएको होइन अघि, ब्रोकरेज कसले जोडिदिन्छ, ल ल ब्रोकरेज पनि जोड्ने, अनि त्यसपछि 2% ब्रोकरेज भइहाल्यो, अनि 50 पैसा पर 100 रुपिज हो भने 50 पैसा पर रुपिज भने 50% भनेर मारिदिन्छु नि, 50 पैसा पर रुपिज 100 है। Cost of shares transfer stamp भनेको यसलाई हामीले अघि त्यो नन रिफन्डेबल ट्याक्सेसको क्याटेगोरीमा हालेको थियौँ त्यसरी नै। भनेपछि मेरो लागि पैसा हेर्ने भने कति पऱ्यो भन्दा 1000 इन्टु 120, यो त सामानकै पऱ्यो, अनि 2% ब्रोकरेज लाग्यो, अनि त्यसपछि 50 पैसा इन पर 100 रुपिज भनेको छ। त्यही भएर 100 रुपिजमा चाहिँ कति पैसा हुन्छ त, 150 पैसा पर 100 रुपिज, 100 रुपिजमा चाहिँ 100 इन्टु 100 पैसा हुन्छ, त्यही भएर 50 पैसा पर 10,000 पैसा, 10,000 पैसा भनेर यसरी हामीले पर्चेस कस्ट निकाल्यौँ। कति, 1,23,000। भनेपछि एन्ट्री के भयो होला भन्दा, एन्ट्री के भयो होला, पैसा कति तिर्नुभयो तपाईँले, 1,23,000। Investment account debit bank account 1,23,000, 1000वटा shares. ठिक छ, त्यसपछि के भन्दैछ, यो त ठिकै छ। Bonus was declared in the ratio of 1:2। बाबु तिमीसँग सेयर्स कतिवटा छ, 1000वटा सेयर्स छ, बोनस 1:2 को रेसियो भनेपछि 500 भइहाल्यो। अनि यसको लागि कति पैसा तिर्छौ, 0। त्यही भएर अब अघि भनेको जस्तै एभरेज कस्ट डाउन हुन्छ भन्नाले अब टोटल कस्ट कति भयो, टोटल नम्बर अफ सेयर्स हेर्ने भने 1500 भयो, कस्ट कति 1,23,000, एभरेज कस्ट डाउन भयो नि त, 1,23,000 अपन 1500 गर्दाखेरि थोरै तपाईँको यो 1.23 आउँछ त, त्यही भएर एभरेज कस्ट डाउन हुन्छ भनेर भनेको। ठिक छ, before and after the record date of bonus shares the shares were quoted at 175 per share and 90 per share respectively. अब हाम्रो यदि एभरेज कस्टकै कुरा गर्ने हो भने, 1,23,000 अपन 1500 गर्दाखेरि तपाईँको 90भन्दा कम नै आउँछ, 90भन्दा कम नै आउँछ। त्यही भएर यसलाई हामीले केही पनि गर्नुपर्ने छैन, कस्ट पहिले नै लोवर छ होइन मार्केट प्राइसभन्दा, त्यही भएर केही गर्नु पर्दैन तपाईँलाई। किन इन्भेस्टमेन्ट त हामी केमा भ्याल्यु गर्छौँ, cost or fair value whichever is lower. तपाईँलाई चाहिँ कसरी थाहा भयो भन्दा यहाँनिर फेयर भ्यालुको यहाँ भनेको पनि रहेछ which ever is lower भनेर, तर फेयर भ्यालु दिनेको इन्टेन्सन के हो भन्दा यसले के भन्न खोजेको होला, सर्ट टर्म भन्न खोजेको होला भनेर पनि भनेको। On 31/3/X2 Krishnamurthy sold bonus shares to broker who charge 2% brokerage. भनेपछि अब मेरो पैसा आउने बेलामा 2% घटेर आउने भयो। नेट सेलिङ प्राइस हेर्ने हो भने 500वटा बेचेको, कहिले बेचेको हेर्नु न, 31/3/X2मा। सर अनि कतिमा बेच्यो भनेको छैन त? अनि तिमीलाई यहाँनिर यो 90 पर सेयर भनेर भनेको छैन है, मार्केट प्राइस 31 मार्चमा, त्यसमा त बेच्यो होला नि, ठिक छ। त्यही भएर तिमीले 90 रुपियाँमा बेच्थ्यौ, तर पैसा आउने बेलामा के आयो भन्दाखेरि अलिकति कम आयो, किन ब्रोकरेज पनि त गयो। 90 per share sold bonus shares to broker would charge 2% commission भनेपछि तपाईँले 98% पैसा पाउनुभयो। तपाईँको हातमा पैसा आउँदाखेरि 44,100 आउने भयो, ठिक। अब हामीले के पढेका छौँ भन्दा जति पनि पैसा आउँछ सुरुमा के गरिदिने हामी सुरुमा के गरिदिने, bank account debit investment account भनेर भनिदिने, नेट सेलिङ प्राइसमा बुक गर्ने, bank account debit to investment account भनेर, ठिक छ। अनि गेन र लसलाई भिन्दै रेकर्ड गर्ने। यो कन्टेक्स्टमा गेन आएको छ, गेन हामी कसरी बुक गर्ने यसलाई भन्दाखेरि investment account debit to gain account भनेर, investment account debit to PNL account gain account भनेर गेनलाई भिन्दै बुक गरिदिने। अझै हामीले क्लासमा के पनि भनेका थियौँ भन्दा जसरी सुकै होस् यो एसेट अकाउन्ट घुमी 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 केमै बस्छ, कस्टमै बस्छ। गेन पनि रेकर्ड गर्छ, लस पनि रेकर्ड गर्छ। गेन रेकर्ड गर्ने बित्तिकै कस्टमा आइहाल्यो नि। यतातिर हामीले सेलिङ प्राइस कन्सिडर गऱ्यौँ, यतातिर प्रफिट कन्सिडर गऱ्यौँ भनेपछि यो इन्डाइरेक्टली 41,000 भएन त, 41,100 क्रेडिट साइडमा छ, 3,100 डेबिट साइडमा छ भनेपछि नेटमा यो एसेट कतिले कम भयो भनेर हेर्नुहुन्छ भने नेटमा क्रेडिट साइड कतिले छ गएको भन्दा 41,000ले गएको छ। एसेट जहिले पनि यो कस्टमा अटोमेटिक घुमि नै हाल्छ, ठिक छ। अब अलिकति हामी के भनिदिने भन्दा एभरेज कस्ट 82 छ, मार्केट प्राइस 90 छ। त्यही भएर सर कसरी थाहा भयो भन्नु होला। तपाईँले यहाँनिर एभरेज कस्ट पर सेयर निकाल्ने बेलामा जुन चाहिँ 123,000 अपन 1500 गर्नुभयो, यो तपाईँको 82 आउँछ है। अब यो इन्भेस्टमेन्टको लेजर पनि अटोमेटिक 82मा नै बस्छ। तपाईँले के पनि बुझ्दा हुन्छ भन्दाखेरि यो एभरेज कस्टमै बस्छ, जुन चाहिँ ब्यालेन्सिङ फिगर आउँछ त्यसलाई तपाईँले डाइरेक्टली एभरेज कस्टसँग मल्टिप्लाई गर्नुभयो भने मिलिहाल्छ, ठिक छ। इन्भेस्टमेन्ट जहिले पनि कस्टमै बस्छ, एसेट अकाउन्ट हो कस्टमा हुन्छ, ठिक छ। सर सकियो। क्वेसन नम्बर 2मा आउनुहोस्। क्वेसन नम्बर 2मा आउनुभयो भने X purchased 500 equity shares of 100 each in Omega company for 62,500 inclusive of brokerage. हटाउनु पर्दैन किनभने हामीलाई कस्ट थाहा छ, सबै जोडेर हामीले कस्टलाई पर्चेस कस्ट भनेको। And stamp duty. Some years later the company resolve to capitalize its profit and to issue holder of equity share one bonus shares for every share sold भनेको 1:1 को रेसियो हो, 1:1 को रेसियोमा, ठिक छ। Prior to capitalization, shares of Omega were quoted at 175 per share. After capitalization, shares were quoted at 92 per share. हाम्रो यसो एभरेज कस्ट निकाल्ने हो भने यो 62,500 अपन 1000 भएर हैन, 1000 भएर 62.5 नै हुन्छ। त्यही भएर हामीलाई खासै फरक पर्दैन किन कस्ट नै लोवर हुन्छ जहिले पनि। त्यही पनि हामीले त्यो मार्केट प्राइससँग कम्पेयर कति बेला गर्ने भनेर पढाएको थियौँ भन्दा रिनाउन्समेन्टको बेलामा यदि तपाईँको सेयरको प्राइस डाउन भएछ भने त्यहाँनिर क्यापिटल पोर्सन छ, होइन भने छैन भनेर पढेका थियौँ, ठिक छ। After capitalization, shares were quoted at 92 per share. Mr. X sold the bonus shares and received 90 per share on 31/3/X2. Market price of each share is also 90. ठिक छ। प्रिपेयर इन्भेस्टमेन्ट अकाउन्ट कति सजिलो। हामीसँग ओपनिङ ब्यालेन्स थियो, पर्चेस यति इन फर यति inclusive brokerage some years later. Some years later भनिसकेपछि हामी अहिले सम इयर्स पछि छौँ, त्यही भएर अब बुक यहाँनिर चाहिँ सोल्युसनमा किनेको जस्तो देखाएको छ, त्यही भएर सम इयर्स लेटरको कन्सेप्ट मिल्दैन। किने पनि एन्सर त सेम नै हो होइन। डेबिट साइडमा टु क्यास, डेबिट साइडमा टु ब्यालेन्स बिडी। हामीसँग 500वटा सेयर्स थियो, कति थियो भ्यालु 62,500। बोनस सेयर्स 1:1 को रेसियोमा पाइयो, 500वटा बोनस सेयर्स पाइयो, पैसा कति तिर्यो जिरो, केही पनि तिरेनौँ। अनि हामीले बेचिदियौँ अरे, बोनस सेयर्सलाई बेच्यौँ। बोनस सेयर्सलाई सर अनि जिरो लेख्ने होला नि त, नि कस्टै थिएन भन्ला, मारिदिन्छु। एभरेज कस्ट चाहियो। एभरेज कस्ट हेर्ने भने 62,500 अपन 1000 इन्टु 500, 62.5 इन्टु 500 भन्दाखेरि एउटा सेयर अरे हामीले जति पनि बेच्यौँ त्यसको कस्ट अफ सेल्स हेर्दा कति आएछ 31,250। हामीले सेलिङ प्राइस कति छ 45,000, प्रफिट कति भयो 13,750। अब हामीले के पढ्यौँ अघि भन्दाखेरि जति पैसा आउँछ सुरुमा इन्भेस्टमेन्ट भन्ने bank account debit to investment, अनि त्यसपछि चाहिँ हामी गेन र लसलाई भिन्दै बुक गर्ने फेरि। त्यही भएर गेन बुक गर्दाखेरि investment account debit to gain on sale भनेर पिएनएल अकाउन्ट भनेर 13,750। अब क्लोजिङ ब्यालेन्स 500 होइन, एभरेज कस्ट 31.250 नै आउँछ। यो 62,500 जुन चाहिँ बसिरहेको छ 31.250 पर सेयर हेर्ने हो भने त्यतिमै बस्छ। इन्भेस्टमेन्टको लेजर जहिले पनि कस्टमै हुन्छ। ल क्वेसन नम्बर 3 को कुरा गरौँ। Question number 3, Mister X acquires 200 shares of a company on cum right basis. Cum right basis भनेको थाहा होला, राइट पाउने राइट छ। अब he subsequently receives an offer of right to acquire fresh shares in the company in proportion of 1:1. 1:1 भनेपछि ठिकै छ। At 107 he does not subscribe, उसले केही पनि गरेन, but sells the right at 12,000। Right चाहिँ बेच्थ्यो 12,000, सेयर बेचेको होइन 12,000मा राइट बेचेको। The market price of shares after become ex right has gone down to 60,000। हाम्रो एसेट कतिको थियो 70,000को, कति गयो अरे 60,000मा पुग्यो अरे, 60,000मा पुग्यो भने एसेटलाई, ठिक छ।
त्यही भएर एसेट 60,000मा पुगेको मिनिङ के लाग्यो भन्दा मेरो एसेट 70,000बाट 60,000 किन भयो होला, कतिले डाउन भयो होला, 10,000ले, ठिक छ। अब यदि एसेट 10,000ले डाउन भएको हो भने म के भन्छु, एसेट 10,000ले डाउन भयो सर, प्राइस डाउन भयो, मेरो इन्भेस्टमेन्ट डाउन हुने भयो। अब जति पनि पैसा लिएर आउनुभयो तपाईँले कति पैसा लिएर आउनुभयो, 12,000। यदि इन्भेस्टमेन्टको प्राइस डाउन गएको भनेर नभनेको भए सबै के हुन्थ्यो, सबै इन्कम हुन्थ्यो। यो आफैले इन्भेस्टमेन्टको प्राइस डाउन भयो 10,000ले भन्यो, त्यही भएर 12,000 मध्ये 10,000 चाहिँ क्यापिटल नेचरको ट्रान्जेक्सन भयो अनि 2,000 चाहिँ इन्कम भनेर बुक गर्नुहुन्छ। 12,000 मध्ये 10,000 चाहिँ क्यापिटल नेचरको ट्रान्जेक्सन भयो, त्यो चाहिँ रिकभरी अफ कस्ट भनेर भन्ने त्यसलाई, ठिक छ। त्यो चाहिँ इन्भेस्टमेन्ट नै बेचेको जस्तो। अनि 2,000 चाहिँ के हो, यो चाहिँ हाम्रो इन्कम हो भनेर भन्ने, ठिक छ। ल ठिक छ। यो के भनेको छ भन्दा 2,000 would be credited to profit and loss account, यसलाई चाहिँ इन्कम बुक गर्ने अनि 10,000लाई चाहिँ के गर्ने, 10,000 may be apply to reduce the carrying amount भनेको क्यारिङ अमाउन्ट अफ एसेट, यो चाहिँ क्यापिटल नेचरको ट्रान्जेक्सन जसरी एसेटको प्राइसलाई डाउन गरिदियो, ठिक। Question number 4, on 1st April 2000 X1, Mr. Sam had opening balance of 1000 equity shares of 1,20,000, face value 100 each, ठिकै छ। फेस भ्यालु के गर्नु छ, डिभिडेन्ड बाहेक केही काम लाग्दैन, फेस भ्यालु, ठिक। हाम्रो लागि त कस्ट कति हो, 1,20,000, 1,20,000 डिभिडेन्ड, सरी 1,20,000 cost. On 5/4 he purchased 200 cum right shares for 135 each. उसले किन्यो अरे, कम राइट सेयर्स भनेको राइट पाउने राइट भएको सेयर्स किन्यो भनेपछि पहिला हामीसँग कतिवटा सेयर्स थियो, पहिला हामीसँग 1000वटा सेयर्स थियो, हामीले 200वटा अझै किन्यौँ। अब हामीसँग कतिवटा सेयर्स छ, 1200वटा सेयर्स छ। On 8/4 X1 the directors of X announce right issue in the ratio of 1:6। भनेपछि हामीले 1:6को रेसियोमा यदि राइट सेयर पाउने हो भने नम्बर अफ राइट सेयर्स कति आयो, 200 आयो, ठिक छ। Mr. Sam waived off 100% of his entitlement of right in favor of Mr. Rahul at the rate 20 each भनेको उसले केही पनि किनेन, राइट सेयर सब्सक्राइब नै गरेन, बट उसले राइट बेच्थ्यो, राइट बेच्यो सेयर होइन। भनेपछि कतिवटा राइट पाएको थियो, 200वटा, 20 रुपियाँको दरले 4000 पैसा आयो, ठिक छ। All the shares held by Sam has been acquired on cum right basis and total market price ex right of all the shares declared got reduced by 3400। अघि भर्खर भने जबसम्म भन्दैन क्यापिटल डिक्लाइन छैन भनेर, म हातमा लिएर बसिरहेको छु 4000, यता फर्केर हेरेको मेरै इन्भेस्टमेन्ट डाउन भएछ होइन, म पैसा चोरेर आएको मेरो घरमा चोरी भयो अरे, मैले 1 लाख रुपियाँ चोरेर आएको मेरो घरमा 80,000को चोरी भयो भने चाहिँ नेटमा कति बच्छ 20,000 हो, त्यति चाहिँ फाइदा हो, ठिक छ। मैले पैसा लिएर आएको कति 4000 है, इन्भेस्टमेन्ट आफ्नै इन्भेस्टमेन्ट कतिले डाउन भयो 3400ले, यसलाई चाहिँ रिकभरी अफ कस्ट भन्ने, अनि बाँकी बचेको चाहिँ हाम्रो पिएनएल अकाउन्टमा गेन भनेर जान्छ, इन्कम भन्दा पनि भयो। अब यसलाई यसरी बुझ्दा भयो कि जबसम्म क्वेसनले भन्दैन तबसम्म क्यापिटल नेचरको डिक्लाइन छैन, त्यही भएर जति पैसा आउँछ सबै इन्कम नेचरको ट्रान्जेक्सन हो। बट यदि क्वेसनले भनिदियो छ है क्यापिटल नेचरको डिक्लाइन भयो भन्यो भने चाहिँ बल्ल त्यसलाई हामी रिकभरी अफ कस्ट भनेर भन्छौँ, ठिक छ। On 10/10 X1 Sam sold 350 shares at the rate 140 each. बेच्छ त्यसले दुःख तपाईँले पाउनुहुन्छ, किन तपाईँले अब गेन र लस निकाल्नु पर्ने भयो। सेलिङ प्राइस हेर्नुहुन्छ भने 49,000को छ होइन, किन 350 इन्टु 140 गर्नु भने 49,000 आयो। कस्ट अफ सेल्स हेर्नुहुन्छ भने अब यो जुन चाहिँ 3400 छ नि, यही यसैले बिगारिदिन्छ सबै। हामीले यसलाई रिकभरी अफ कस्ट भनेर किन पढेको भन्दा यसले गरेर अब मेरो इन्भेस्टमेन्ट के हुने भयो, डाउन हुने भयो, कस्ट इन्भेस्टमेन्टको कस्ट डाउन हुने भयो। त्यही भएर मेरो यदि अब पैसा हेर्ने हो भने मैले सुरुमा 1000वटा सेयर्स 1,20,000 लाएर किनेको थिएँ, 1000वटा सेयर्स 1,20,000, यो ठिक छ, 200वटालाई किनेको थिएँ 27,000मा, 227,000 आयो, टोटल नम्बर अफ सेयर्स 1200 भयो। बट यो घटाउन बिर्सिएला, यो इन्भेस्टमेन्टको प्राइस डिक्लाइन भएको कारणले यसलाई हामीले अघि रिकभरी अफ कस्ट भन्थ्यौँ, यो पैसा कम गऱ्यौँ। अनि यो सबै कतिवटाको कस्ट हो 1200को, मैले कतिवटा बेचेको 350, त्यही भएर एभरेज कस्ट कति आयो भन्दा हाम्रो लागि आयो 41,883। अब मैले जति पैसा आउँछ सबै सुरुमा के भन्छु भन्दाखेरि bank account debit investment account, त्यही भएर गेन र लसलाई भिन्दै बुक गर्नुपर्ने भयो। प्रफिटमा कति आयो 7177 सकिहाल्यो। अब प्रफिट बुक गरिसकेपछि इन्डाइरेक्टली केमा घुमिसक्यो, यो कस्टमा घुमिसक्यो, कस्टमा घुमिसक्यो। अब यहाँ मार्केट प्राइस भनेको छ कि छैन, assume that shares are being valued at cost or market price which is lower. Market price 125 आएको थियो, हाम्रो एभरेज कस्ट निकाल्ने भने मार्केट प्राइसभन्दा कम छ, त्यही भएर हामीले यसलाई केमा बुक गरेका छौँ भन्दाखेरि यसलाई हामीले कस्टमा बुक गरेका छौँ, ठिकै छ। Question 5, on 1/4 X1, Rajat has 50,000 shares of P Limited at a book value of 15 per share, nominal value 10. Nominal value भन्नाले फेस भ्यालु भन्न खोजेको है, ठिक छ। हामीले कति रुपियाँ तिरेका छौँ, 15 रुपियाँ तिरेका छौँ at book value of 15। He provides you the following information. On 20 June he purchase another 10,000 shares at 16. On 1st August P Limited announce equity share bonus for every 6 shares held by the shareholders. ठिकै छ। त्यसो भए पहिला सुरुमा मसँग कतिवटा सेयर्स थियो, 50,000वटा सेयर्स थियो, हो कि भन्नुहोस्, हो। 20 जुनमा मैले किनेँ 10,000वटा, 10,000 भनेपछि अब मसँग कतिवटा सेयर्स भयो, 50,000 प्लस 10,000 60,000 है, ठिक छ।
On 1st August, P Limited announce equity share bonus for every 6 shares held. Bonus सेयर्सको कुरा गर्ने हो भने मसँग टोटल कतिवटा सेयर्स भयो? 60,000वटा। 60,000वटा सेयर्समा मैले के अरे 1/6को रेसियोमा बोनस सेयर्स पाउँछु भने चाहिँ बोनस सेयर्स कति आयो त भन्दाखेरि 10,000, सरी 10,000 बोनस सेयर्स। पैसा कति पर्छ बोनस सेयर्सलाई? 0। बोनस सेयर्सले के गर्छ? एभरेज कस्टलाई डाउन गरिदिन्छ। हिजोसम्म 60,000को कस्ट 5 750 प्लस 1,60,000 भन्दै थियो भने अब 50,000, 60,000, 70,000को कस्ट चाहिँ 7 8 लाख 9,10,000 भनेर भन्दैछ, ठिक छ। On 31st October, the directors of P Limited announced right issue which entitles the holders to subscribe 3 shares for every 7 shares held at 15 अरे। भनेपछि मैले राइट कतिवटा पाएँ त भन्दाखेरि 50,000 पहिला थियो, 10,000 किनेको, 10,000को बोनस 3/7को रेसियो भनेको छ, त्यही भएर 30,000वटा मसँग राइट सेयर्स किन्ने राइट छ। Share holders can transfer their right in full or part. रजतले चाहिँ 1/3 of entitlement to Umang भनेर बेचेको छ। इन्टाइटलमेन्ट भनेको मेरो हकको कुरा हो, राइट बेचेको सेयर्स होइन फेरि पनि, ठिक छ। मैले 1/3 बेचेँ भनेर भन्दैछ, 1/3 कति बेचेँ? 10,000मा बेचेँ, ठिक छ। अब for consideration of 2 per share भनेपछि 2 पर सेयर रुपिस त आउनुपर्ने भयो, 10,000 इन्टु 2 रुपियाँ कति रुपियाँ हातमा लिएर आउनुभयो? 20,000, ठिक छ। 2 per share and subscribe the rest, rest भनेको किन्यो होला नि त बाँकी होइन, 10,000 त उसले के गर्यो भन्दाखेरि ट्रान्सफर गरिदियो आफू अरूलाई, अनि 20,000 चाहिँ आफैले किन्यो भनेपछि एउटा कतिमा किन्न राइट थियो? 15 रुपियाँमा। त्यही भएर 30,000को कुरा गर्ने भने रिनाउन्स कति भएको छ? 10,000। अब केही पनि भन्दैन भने सबै इन्कम होइन र जबसम्म क्यापिटल डिक्लाइन भन्दैन तबसम्म क्यापिटल डिक्लाइन छैन। अनि आफूले किनेको चाहिँ 15 रुपियाँको दरले कति त भन्दाखेरि 3 लाख रुपियाँ किन्यो भनेर यहाँ आइहाल्यो। हाम्रो लागि ब्याङ्क एकाउन्ट यो राइट सेयर्सको कुरा हो। राइट सेयर्स हामीले कतिवटा किनेको? 20,000वटा, कति रुपियाँमा? 3 लाख रुपियाँमा, ठिक छ। अब के भन्दैछ? And subscribe the rest, you are required to prepare investment account भनेर भनेको छ। अब यति मात्र भनेको रहेछ, त्यही भएर अब त के भयो? सबै क्लोजिङ ब्यालेन्स बचिहाल्यो। यो बाई ब्याङ्क होइन, by balance BD closing balance सबै बचिरहेको छ, सकिहाल्यो, ठिक छ। ल क्वेसन नम्बर 6मा आउनुहोस्। अब क्वेसन नम्बर 6बाट चाहिँ अलिकति डिभिडेन्डको कुरा सुन्नुहुन्छ, त्यही भएर अब फर्मेट हेर्ने भने date, particulars, number of shares, dividend पनि यहाँनिर नयाँ नयाँ आउने भयो, ठिक। On 1/4/X1 Sundar had 25,000 equity shares of X Limited at a book value 15 per share, nominal value 10। कतिमा बुक गर्ने हामी? 15मा। On 20/6/X1 he purchase another 5,000 shares of company at 16। अब मसँग कतिवटा सेयर्स भयो भन्दाखेरि 25,000 पहिला थियो, 5,000 किन्नुभयो, त्यही भएर अब तपाईँसँग 30,000वटा सेयर्स छ। The directors announce a bonus and right issue, no dividend was payable on the shares, ठिक छ। अब राइट र बोनसले डिभिडेन्ड पाउनेवाला भएन। The terms of issue are bonus 1/6, right 3/7। Date कहिले छ? 16/8/X1, 31/8/X1। यसो ध्यान दिनु ल, डेट पनि हेर्नु। पहिला के दिएको छ? बोनस दिएको छ। भनेपछि पहिला बोनस सेयर्स आइसक्यो, त्यसपछि राइट आएको छ। मैले बोनस कसलाई दिएको? मेरै सेयर होल्डरलाई। राइट कसलाई दिएको? मेरै सेयर होल्डरलाई। त्यही भएर यदि राइटभन्दा अगाडि बोनस छ भने बोनसवालाले पनि राइट सेयर्स पाउँछ है। यदि बोनसभन्दा अगाडि राइट सेयर्स छ भने त्यो राइट सेयर्सवालाले पनि बोनस पाउँछ, ठिक। त्यही भएर त्यो हामीले कम्पनी अकाउन्टमा पनि पढेको थियौँ फाउन्डेसनमा, ठिक छ। ड्यु डेट अफ पेमेन्ट छ 30/9, यसको लागि चाहिँ होला। Share holders were entitled to transfer their right in full or in part. अब राइटको कुरा आयो भनेपछि रिनाउन्समेन्टको कुरा आउँदैछ। Accordingly Sundar sold 33.33 of his entitlement to Shekhar for 2 per share, होइन, 1/3 उसले बेच्दैछ, राइट बेच्दैछ, सेयर होइन, 2 रुपियाँ per share. Dividend for year ending 31/3/X1 भनेर भनेको छ। इयर एन्डिङ 31/3/X1 भनेको यो कहिलेको हो? यो हो लास्ट इयरको कुरा। लास्ट इयरको लागि हामीले के गर्दैछौँ? डिभिडेन्ड पाउँदैछौँ भनेपछि यसलाई हामीले के भनेको अघि? फाइनल डिभिडेन्ड भनेर भनेको। Final dividend 20%। अब डिभिडेन्ड हेर्नु, डिभिडेन्ड जहिले पनि केमा डिक्लेयर हुन्छ? फेस भ्यालुमा डिक्लेयर हुन्छ, होइन भने फेस भ्यालुको काम छैन भनेर आएको। We declare by X Limited and received by Sundar on 31/3/X1. Dividend for shares acquired by him on 20/6/X1 are to be adjusted against cost of purchase. त्यसले नभने पनि हामीले के गरेको थियौँ भन्दाखेरि यदि हाम्रो फाइनल डिभिडेन्ड पर्चेसवाला सेयर्समा आउँछ भने यसलाई हामीले कस्टबाटै लेस गर्नुपर्छ भनेर पढेको नि त, कस्टबाटै लेस गर्नुपर्छ, ठिक छ। किन भन्दा लास्ट इयर त मेरो थिएन, अरू कसैको थियो, अब मैले होल्ड गरेको कारणले पैसा पाउँदैछु, त्यही भएर यसलाई मैले के भन्छु? रिकभरी अफ कस्ट भनेर भन्छु। अनि 15/11/X1 Sundar sold 25,000 equity shares at premium of 5 per share. अब यो प्रिमियम केबाट क्यालकुलेट हुन्छ भन्दा फेस भ्यालुबाट। हाम्रो फेस भ्यालु अफ सेयर्स 10 हो प्लस 5 है। प्रिमियम डिस्काउन्ट केही भन्छ भने त्यो फेस भ्यालुबाट हुन्छ, ठिक छ। You are required to prepare in the books investment account अनि प्रफिट एन्ड लस अकाउन्ट। ल अब अलिअलि क्वेसन याद भयो। सबैभन्दा सुरुमा हामीसँग 25,000वटा सेयर्स थियो है, 25,000वटा सेयर्स थियो। हामीले यसलाई 15 रुपियाँको दरले बुक गरेर आएको थियो, 25,000 15 यति नै हो, ठिक छ। अब हामीले के गर्यौँ भन्दा 20 सम्म पर्चेस गऱ्यौँ। पर्चेस गऱ्यौँ भने investment account to bank account कति एट the rate 16 भनेपछि इन्टु 16 गरेर 80,000को दरले हामीले किनिहाल्यौँ। The directors announce a bonus and right issue, bonus 1/6को रेसियोमा। अब बोनस यदि 1/6को रेसियोमा आउँछ भने बोनस हामीले यसरी हेर्दाखेरि पहिला 25,000वटा सेयर्स थियो, 5,000वटा पछि आयो भनेपछि 30,000वटा सेयर्सले बोनस पाउने भयो 1/6को रेसियोमा, फेरि 5,000 आइहाल्यो, बोनसलाई पैसा पर्दैन, त्यही भएर जिरो। ठिक छ। राइट सेयर्स 3/7को रेसियो, अब 3/7को रेसियो राइट सेयर्सभन्दा अगाडि बोनस सेयर्स छ, त्यही भएर बोनसले पनि राइट पाउने भयो। अब राइट सेयर्स पाउन एलिजिबल सेयर्स हेर्ने हो भने 25,000 पहिला थियो, 5,000 पछि, फेरि 5,000 भनेपछि 25 5 30 5 35, 35,000वटा सेयर्सले राइट सेयर्स पाउने भयो। नम्बर अफ राइट सेयर्स हेर्ने हो भने 35,000 इन्टु 3/7को रेसियोमा हामी राइट सेयर्स दिने भनेको छ, 3/7को रेसियोमा, ठिक छ, 3/7को रेसियोमा हामी राइट सेयर्स दिने भनेर भनेको छ। ओके, अब यसमध्ये मैले राइट सेयर्स पाउने भयो 15,000। यसले के भन्यो भन्दा 1/3 चाहिँ बेच्ने अरे, 1/3 बेच्ने भनेपछि 15,000को 1/3 5,000 बेच्ने भइहाल्यो, 2 रुपियाँको दरले, यहाँनिर 2 रुपियाँको दरले बेच्ने भन्दै थियो नि त, 2 रुपियाँको दरले बेच्ने अरे भनेपछि हातमा कति पैसा आउने भयो 10,000। सर जबसम्म क्यापिटल डिक्लाइन छैन तबसम्म हुँदैन भन्नुभएको थियो, त्यही भएर यहाँ केही भनेको छैन, त्यही भएर 10,000 के हो सबै इन्कम हो, पिएनएल अकाउन्टमा जान्छ। अब 5,000वटा किनेन भनेपछि कतिवटा किन्यो होला त 10,000वटा किन्यो होला, कति रुपियाँको दरले 15 रुपियाँको दरले, त्यही भएर 1,50,000 हामीले किन्यौँ राइट सेयर्स। के भन्ने एन्ट्री हामी सर 1,50,000 बराबरको राइट सेयर्स किन्यौँ, नम्बर अफ सेयर्स चाहिँ कति त 10,000। ठिक। अब डिभिडेन्ड फर इयर एन्डिङ 31/3 X1। अब बोनस अनि राइट सेयर्सले त डिभिडेन्ड पाउनेवाला छैनन्, क्वेसनले पनि भनिदियो, नभने पनि हामीले के बुझेको थियौँ भन्दा यो त फाइनल डिभिडेन्ड हो, फाइनल डिभिडेन्ड जुन चाहिँ सेयर्स लास्ट इयर छँदै थिएन त्यसले कसरी पाउन सक्छ र, ठिक छ। डिभिडेन्ड कति पर्सेन्ट अरे 20%। डिभिडेन्ड जहिले पनि केमा डिक्लेयर हुन्छ फेस भ्यालुमा डिक्लेयर हुन्छ। अब डिभिडेन्ड पाउने एलिजिबल सेयर्स भनेको एउटा यो 25,000 अर्को यो 5,000, यो दुईवटाले डिभिडेन्ड पाउनेवाला छैनन्, यो दुईवटाको डिभिडेन्ड पाउनेवाला हक छैन। डिभिडेन्ड जुन चाहिँ ओपनिङ सेयर्स हो लास्ट इयर कसको हो बाबु मेरै हो, त्यही भएर त्यसको के हो इन्कम हो। तर जुन चाहिँ मैले सेयर्स पर्चेस गरेँ त्यो लास्ट इयर कसको हो त्यो अरू कसैको हो, त्यही भएर त्यसको जुन चाहिँ तपाईँको डिभिडेन्ड छ त्यो चाहिँ मेरो रिकभरी अफ कस्ट हो। भनेपछि 5,000 त मैले पर्चेस गरेको फेस भ्याल्यु हो 10 रुपिस भनेपछि 50,000को फेस भ्याल्यु भइहाल्यो। डिभिडेन्ड 20%को दरले हो भनेपछि 5 10, 10,000को डिभिडेन्ड, यो चाहिँ रिकभरी अफ कस्ट हो। तर 25,000वटा सेयर्स छ होइन, 25,000 इन्टु 10 भनेपछि 2,50,000 फेस भ्याल्यु भएको सेयर्स छ मसँग। कम्पनीले 20% डिभिडेन्ड दियो होइन, 25 दुना 50,000को मेरो लागि के भयो यो चाहिँ इन्कम भनेर भयो, ठिक छ। यसरी इन्कम, यसरी रिकभरी अफ कस्ट। यसको काम के हो त सर? यसको काम के हो भन्दाखेरि एभरेज कस्टलाई डाउन गराउने, एभरेज कस्टलाई डाउन गराउन काम लाग्छ, ठिक छ। अब म बेच्दैछु यहाँनिर के भने मैले 25,000वटा इक्विटी सेयर्सलाई बेचेँ 15 रुपियाँको दरले भनेपछि अब फेरि मैले के गर्नु पऱ्यो सेलिङ प्राइस जति पैसा बेचेँ सबै bank account debit investment account, bank account debit investment account भनेर 25,000 इन्टु 15 3,75,000 मैले के भने ब्याङ्क एकाउन्ट डेबिट इन्भेस्टमेन्ट भनेर इन्भेस्टमेन्टलाई कम गरिहालेँ। अब गेन र लसलाई भिन्दै बुक गर्नुपर्ने भयो। गेन र लस बुक गर्नलाई खालि मैले यो एउटा बिर्सिन सक्छु भनेर अघिदेखि भनेको, यो जुन चाहिँ 10,000 छ नि, यो 10,000, यो 10,000 यहाँबाट हरायो 10,000, यो 10,000, यो 10,000 बिगार्नु भएन है। अब सबै कस्ट जोडेँ मैले है, यो प्लस यो प्लस यो, अनि नम्बर अफ सेयर्स 25,000 प्लस 5,000 प्लस 5,000 प्लस 10,000 minus यो 10,000 गर्न नबिर्सिनु होला, ठिक छ। यसलाई अनि हामी एभरेज कस्ट निकाल्छौँ, कस्ट अफ सेल्स प्रफिट आइहाल्यो, प्रफिटलाई हामी भिन्दै बुक गर्ने, प्रफिटलाई बुक गर्न हामी के एन्ट्री पास गर्ने भन्दा investment account debit to investment account debit to PL account भनेर प्रफिट बुक गर्ने। अनि यो डिभिडेन्ड सर अघि नै पनि चिच्याउनु भएको थियो तपाईँ, यो डिभिडेन्ड डेबिट साइडमा किन बनाएको अरे? डिभिडेन्ड किन बनाएको भन्दाखेरि ट्रान्सफर टु पिएनएल अकाउन्ट गर्नलाई इन्कमको ब्यालेन्स क्रिएट हुन्छ, जिरो बनाउन के गर्ने डेबिट गर्ने। सर जिरो बनाउने भनेको के हो? ट्रान्सफर टु पिएनएल अकाउन्ट हो भाइ। ल question number 7, On 1st April 2000 X1, XY Limited had 15,000 equity shares of ABC Limited at book value of 15 per share, होइन book value 15 per share, face value चाहिँ 10 रुपियाँ per share. On 1st June 5,000 equity shares acquired 1 lakh रुपियाँ। Announce a bonus and right issue. Bonus was declared at the rate of 1 equity share for every 5 shares sold on 1st July भनेर भनेको छ। ओके, 1 जुलाईमा जतिवटा सेयर्स थियो त्यसमा हामी के दिने रे 1:5 को रेसियोमा। Right share are also be issued to existing shareholder on 1st September. The company issue 1 right share for every 6 at 20% premium. No dividend was payable. हाम्रो यो राइट सेयर्सलाई कहिले हामीले राइट सेयर्स दिएको? हामीले राइट सेयर होल्डरलाई राइट सेयर 1 सेप्टेम्बरमा। हामीले बोनस कहिले दिएको? 1 जुलाईमा। बोनस अगाडि नै छ नि छैन र? छ भनेपछि राइटभन्दा अगाडि बोनस आइसक्यो भनेपछि बोनसवालाले पनि के पाउने भयो? राइट पाउने भयो। डिभिडेन्ड फर इयर एन्डिङ 31/3 X1। ओहो हो, 31/3 X1। अहिले हामी कुन चाहिँ इयरमा छौँ बुद्धि लाउनु न, X1 X2 यो कहिलेको लागि हो त? त्यसो भए सर यो त फाइनल डिभिडेन्ड हो। फाइनल डिभिडेन्ड जुन चाहिँ ओपनिङ थियो त्यो चाहिँ मेरै हक लाग्थ्यो, त्यो चाहिँ मेरो इन्कम हो। तर जुन चाहिँ मैले पर्चेस गरेँ त्यो चाहिँ मेरो लागि के हो भन्दा त्यो चाहिँ रिकभरी अफ कस्ट हो, ठिक छ।
Were declared by ABC at the rate 20%, which was received by XY Limited on 31 October X1. XY Limited took off half of the right issue. उसले जति छ हाफ लियो। Sold the remaining rights for 8 per share. अब सर क्यापिटल छ कि छैन भन्दाखेरि यदि सेयरको प्राइस डाउन भयो भने छ, भने पनि छैन। Sold half of its share holding on 1st January at 16 per share and brokerage being 1% भने चाहिँ नेट सेलिङ प्राइस निकाल्न काम लाग्छ बाबु। You are required to prepare investment account of XY Limited for year ending 31st March X2, assuming shares are being valued at average cost. अब सर सेयरको प्राइस डाउन भएन, त्यही भएर जति पनि रिनाउन्समेन्टबाट पैसा ल्याउनु छ सबै के हो मेरो लागि? INCOME income, ठिक छ। क्वेसन नम्बर 7 सुरु कहाँबाट भएको थियो? On 1st April XY Limited has 15,000 equity shares of ABC Limited at book value 15। त्यही भएर अब हामीसँग to balance BD, opening balance 15,000वटा shares है, त्यसको भ्यालु कति? 15 इन्टु 15 गरेर 225 सकिहाल्यो। फर्स्ट जुनमा एक्वायर्ड 5,000 इक्विटी सेयर्स भनेपछि किनेको छ, 5,000 किनेको छ भनेपछि टु ब्याङ्क एकाउन्ट 5,000 कति रुपियाँ पर्यो यसलाई? 1 लाख रुपियाँ, 1 लाख रुपियाँ भइहाल्यो, ठिक छ। Bonus was declare at the rate of 1 equity share for 5 भनेको पहिला हामीसँग कतिवटा थियो? 15वटा थियो, 5वटा किन्यो भने चाहिँ अब कतिवटा भयो? 20वटा। 20वटालाई 1/5 को रेसियोमा 4,000वटा बोनस सेयर्स, 4,000वटा bonus shares. Okay, right are to be issued existing share holder on 1st September. The company issues 1 right share for every 6 share held at 20% premium, 1 for every 6 share held. अब पहिला हामीसँग थियो 15,000, 5,000 त किन्नु भएको, 4,000 बोनस, 1/6 को रेसियोमा दिँदाखेरि कतिवटा आयो? 4,000। सर 4,000 किनेको हो त? होइन, 4,000वटा राइट हो त्यसको। उसले के गर्दैछ भनेर उहाँ लगेर सब्सक्राइब त हाइफ हाफ भन्दै थियो, सरी हाइफ अरे के हो त्यो भनेको, टुक अफ हाफ भनेको छ। उसले हाफ किन्यो भनेपछि हाफ के गर्यो त? रिनाउन्स गर्यो। 8 रुपियाँको दरले कति पैसा आयो? 16,000। सर यो 16,000 के हो? इन्कम हो। 16,000 के हो? इन्कम हो। Dividend for year ending 31/3 X1 were declared by ABC at the rate 20%। Dividend केमा डिक्लेयर हुन्छ सर? जहिले पनि यो केमा हुन्छ? फेस भ्याल्युमा। फेस भ्याल्युमा ओपनिङवाला इन्कम सर, पर्चेसवाला रिकभरी अफ कस्ट, ओपनिङवाला इन्कम, पर्चेसवाला recovery of cost. Opening sir, opening हेर्नु, ओपनिङ सर 15,000 होइन, फेस भ्यालु 10, 1,50,000, 20% 30,000 हो यो इन्कम। अनि सर पर्चेस गर्नुभएको 5,000, 5,000, 10 सर, 10 10 50,000, त्यसको 20% 10,000, 50,000को 20% 10,000, यो चाहिँ के हो? Recovery of cost. Sir के हो रिकभरी अफ कस्ट भनेको? कस्टबाट लेस गर्ने बाबु, अरू के गर्ने हो त्यो, ठिक छ। अब उसले के गर्दैछ? हाफलाई सेल गर्दैछ 16.5 को दरले भने सेलिङ प्राइस आउने भइ नै हाल्यो, 26,000 इन्टु 1/2। सर हाफ, सर 26,000 कहाँबाट निकाल्नु भयो? हेर बाबु हेर, पहिला हामीसँग कतिवटा सेयर्स थियो? 15,000, 5,000वटा किन्यो 20,000, 4,000वटा बोनस सेयर्स पाएछ 24,000, 2 भनेपछि 26,000 भएन त। टोटल सेयर्स 26,000 छ। टोटल सेयर्स 26,000मा हामीले हाफ बेच्यौँ भनेपछि 26,000को 1/2 बेचेको भए 13,000वटा बेचेको कति रुपियाँमा? 16.5 माइनस 1% त के त? ब्रोकरेज। भनेपछि हामीसँग पैसा कति आयो? 21,000 होइन नि, 2,12,355, ठिक छ। हाम्रो लागि नेट सेलिङ प्राइस 2,12,355 भइहाल्यो। कस्ट अफ सेल्स निकाल्ने बेलामा सर पहिला तपाईँ के गर्नुहुन्छ? त्यो 10,000लाई घटाइहाल्नुहुन्छ, बिर्सिनुहुन्छ तपाईँले? ओके बाबु ओके, 10,000लाई मैले सुरुमा घटाइदिइहालेँ, किन उयो 10,000लाई मैले सुरुमा घटाइदिइहालेँ, ठिक छ। अब कस्ट हेर्ने भने 225 plus 1 lakh plus 0 plus 2,40,000 upon 15,000 plus 5,000 plus 4,000 plus 2,000 minus यो 10,000 गर्न चाहिँ नबिर्सिनु। यसरी नै हामीले क्लासमा पनि पढाएको थियौँ। पहिला सबै कस्टलाई जोड्ने होइन, अनि नम्बर अफ सेयर्सलाई जोड्ने, यसलाई घटाउनु चाहिँ नबिर्सिने है। इन्टु 50% गरेको पनि यही नै आउँथ्यो। टोटल कस्ट कति आयो? 1,16,500। हामीलाई प्रफिट कति भयो? 42,855। प्रफिटलाई भिन्दै बुक गर्नुपर्छ। Investment account debit to profit account भइहाल्यो। अनि यो के गरेको सर भन्दाखेरि फेरि पनि डिभिडेन्ड के नै हो बाबु? इन्कमै हो, त्यसलाई कहाँ ट्रान्सफर गर्ने सर? ओपनिङ नभन्नु भन्न नबिर्सिनु ल। ओपनिङवाला सेयर्सवाला डिभिडेन्ड हाम्रो इन्कम नै हो, यसलाई कहाँ ट्रान्सफर गर्नुपर्छ? यसलाई पिएल एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ भाइ। सकिन लाग्दैन त, सकिँदैन त, कति धेरै हो। ल हे भगवान्। Question number 8, question number 8, question number 9, question number 8. On 1st April 2000 X1, Vijay had 30,000 equity shares in X Limited at book value of 4,50,000. हाम्रो बुक भ्यालु कति छ? 4,50,000, face value 10। On 22nd June he purchased another 5,000 shares of same company for 80,000. Okay, पहिला हामीसँग कतिवटा सेयर्स थियो सर? पहिला हामीसँग 30,000वटा सेयर्स थियो होइन, कति रुपियाँमा? 4,50,000मा 30,000, 4,50,000 सकिहाल्यो। हामीले फर्दर कतिवटा किन्यौँ? 5,000वटा सेयर्स 80,000मा, 5,000वटा सेयर्स 80,000मा। इन्भेस्टमेन्ट बढ्दैछ, एकदम राम्रो। The directors announce the bonus issue of equity shares in ratio of 1 share for every 7 share held. ओहो हो, हामीसँग पहिले कतिवटा थियो? 30,000वटा। कतिवटा किन्यो? 5,000वटा। कति छ बाबु? 35,000। 35,000को कुन चाहिँ रेसियोमा? 1/7को रेसियोमा भनेपछि बोनस 35,000 इन्टु 1/7 5,000। पैसा कति पऱ्यो? 0।
On 31st August, company made a right issue in the ratio of 3 shares for every 8 shares held on payment of 15 per share. ल, अब राइट किन्छ भन्ने छैन है। हामीले राइट सेयर कतिवटा पाउँछ? 30,000 त पहिलेदेखि थियो, 5,000 किनेको, 5,000 बोनस दियो त्यसले, 3/8 को रेसियो भन्दैछ, त्यही भएर 15,000वटा सेयर्स राइट सेयर्स छ, राइट सेयर्स पाउने राइट छ। कहाँ गयो? Due date for payment was 30 September 2000 X1. Mr. Vijay subscribe to 2/3 of the right अरे। 15,000वटा राइट सेयर थियो, 2/3 चाहिँ उसैले सब्सक्राइब गर्यो भनेपछि उसले कतिवटा सब्सक्राइब गर्यो? 10,000वटा। भनेपछि कतिवटा गरेन? 5,000वटा। के गर्यो होला त? बेच्यो होला त। And sold remaining of his entitlement to Biru at consideration of 2 per share. बेचेर 2 रुपियाँको दरले भनेपछि कति पैसा लिएर आयो? 10,000। सर यो के हो? इन्कम हो भनिदिन्छु मैले। जबसम्म क्यापिटल डिक्लाइन छैन तबसम्म के हो? इन्कम नै हो। On 31 October X1 Vijay receive dividend at the rate 20% for year ending यति यति भन्दैछ। अब हेर है त फेरि इयर एन्डिङ भनेको लास्ट इयर, फेरि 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 last year 31 March X1, त लास्ट इयर त हो। अब लास्ट इयरको लागि हो भनेपछि हामी के गर्ने सर? ओपनिङवाला इन्कम अनि पर्चेसवाला recovery of cost. Dividend of the shares acquired by him on 22nd June to be adjusted again. किन भनिदिन्छ कि सर? म पढेर जाने मान्छेलाई फाइदा के त? ठिक छ। On 15 November Vijay sold 20,000 equity shares at premium of 5 per share. बेचिहाल्छ नि, किन बेच्दैन त? कस्ट अफ पर्चेसबाट रिड्युस गर भनेको छ, हामी बिर्सिन्छौँ होइन, एभरेज कस्ट डाउन गर्न बिर्सिहाल्छौँ, त्यही भएर मिस्टेक हुन्छ सबै भनेर जति बेला पनि कस्टबाट रिड्युस गर भन्छ अनि बेचिदिन्छ, केही माइनस गर्न नबिर्सिने हामी, ठिक छ। अनि you're required to prepare investment account in the books. लु लु लु, हामीले कतिवटा किन्यौँ अरे? 10,000वटा किन्यौँ 15 रुपियाँको दरले, यता हो लेजरमा, ठिक छ। ब्याङ्क एकाउन्ट 10,000, 15 रुपियाँको दरले 1,50,000 भइ नै हाल्यो। अब हामी लागौँ डिभिडेन्डतिर। डिभिडेन्ड जुन चाहिँ ओपनिङवाला थियो त्यो चाहिँ इन्कम हो, जुन चाहिँ हामीले किनेका थियौँ होइन, जुन चाहिँ हामीले किनेका थियौँ यो वर्ष, त्यसलाई चाहिँ हामी के भन्ने? रिकभरी अफ कस्ट भनेर भन्ने। डिभिडेन्ड कति पर्सेन्ट हो? कहाँ गयो? मैले बिर्सिहालेँ डिभिडेन्ड। डिभिडेन्ड 20%। हामीले कतिवटा किनेको? 5,000, 5,000 होइन, इन्टु एउटा सेयर कतिको? 10 रुपियाँको, भनेपछि 50,000को 20%, यो 10,000 चाहिँ रिकभरी अफ कस्ट हो होइन। अब सेलिङ प्राइस हेर्ने हो भने हामीले कतिवटा बेचेको? 20,000 बेचेको, प्रिमियम अफ 5। प्रिमियम जहिले पनि कहाँबाट क्यालकुलेट हुन्छ? फेस भ्यालुबाट 10 प्लस 5, 15 रुपियाँको दरले हामीले बेचेको। सेलिङ प्राइस कति आयो? 3 लाख। सेलिङ प्राइस आयो 3 लाख। कस्ट अफ सेल्स हेर्ने भने फेरि सुरुमा यो 10,000लाई घटाइहाल्छ, ठिक छ। 4 50 पहिलादेखि थियो, 80,000 त मैले किनेको होइन, अनि 1,50,000 चाहिँ हाम्रो राइटवाला हो, अनि हो त 1,50,000 राइटवाला हो, प्लस 0 पनि गरिदिनु, बोनसवाला पनि त छ। अब नम्बर अफ सेयर्स हेर्ने हो भने 30,000 पहिला थियो, 5,000 5,000 अब 10, यो 10,000 होइन, 10 20 30 50 भइ नै हाल्यो, 50,000। यसरी हामी एभरेज कस्ट कतिवटा बेचेको? 20,000 बेचेको, यसको एभरेज कस्ट निकालिदिन्छौँ। एभरेज कस्ट कति आयो? सेल्सको 2,68,000। हामीले टोटल सेलिङ प्राइस हेर्ने हो भने 3 लाख माइनस कस्ट अफ सेल्स, फेरि गेन आयो। गेनलाई कसरी बुक गर्ने हामी? Investment account debit to PNL account to gain on sale, यसरी जे भन्दा पनि। अनि डिभिडेन्डलाई कहाँ ट्रान्सफर गर्ने सर? डिभिडेन्डलाई पठाउने पिएनएल अकाउन्टमा। ठिक छ, ठिक छ, एकदम ठिक छ। You are required to prepare investment account in the books of Mr. Vijay for year ending 31st March, assuming shares are being valued at average cost. Thank you. तिमीले नभने पनि हामी त्यही नै गर्थ्यौँ, ठिक छ। Question number 9. Mira carried out following transaction in the shares of Kumar Limited. Okay. On 1st April, she purchased 40,000 equity shares of one is fully paid up at 60. उसले कतिमा किनेको छ? 60मा किनेको छ। ओके। 15 मे मिरा सोल्ड, बेचिहाले, किनी अनि बेची। अब यसमा अलिकति केही मैले बुझाउनु पर्ने छ तपाईँलाई, ठिक छ। कता गयो? ल ल, मिराले होइन, Mira purchase 40,000 equity shares of one is fully paid up at 60. On 15th May she sold 8,000 shares for 15,200। अब तपाईँले मलाई भन्नुहुन्छ एसेट त अलवेज रिड्युस बाई डब्लुडिबी भनेर, मैले पनि त्यही नै भन्छु, एसेट त अलवेज रिड्युस बाई डब्लुडिबी। सबैभन्दा सुरुमा उसले किने, मैले त्यसको इन्ट्री पास गरिदिएँ टु ब्याङ्क एकाउन्ट होइन। कतिवटा सेयर्स किनेकी छि उसले? किनेकी छ 40,000, कति रुपियाँमा होइन? 60,000मा। यो त भइहाल्यो। एभरेज कस्ट हेर्ने भने 1.5 रहेछ, 60,000 अपन 40,000 गरेर, ठिक छ। She sold 8,000 shares for 15,200। जति बेला बेची 8,000 नम्बर अफ सेयर्स कम भइहाल्यो, अनि अमाउन्टमा मैले 15,200 भने। अब गेन लसलाई मैले भिन्दै बुक गर्नुपर्ने भयो। गेन आएछ, गेन कसरी आएछ सर? कस्ट अफ सेल्स हेर्दाखेरि 12,000 निक्लेर आयो, सेलिङ प्राइस छ 15,200, त्यही भएर गेन कतिको रहेछ? 3,200को। मैले प्रफिट एन्ड लसमा गेनलाई पठाइदिइहालेँ 3,200को, ठिक छ। At a meeting on 15th June, the company decided to make bonus issue of one fully paid up shares for every 4 shares held on 1st June. Base कहिलेको? 1st जुनको। To give its member right to apply for one share for every 5 shares held on 1st June. यो पनि बेस कहिलेको? 1st जुनको। यो क्वेसन अलिकति ट्रिकी छ। बोनसको बेस पनि 1st जुन, राइट सेयरको बेस पनि फर्स्ट जुन। जुन चाहिँ सेयर्स फर्स्ट जुनमा थियो तिनीहरूले बोनस पाउँछन्, जुन चाहिँ सेयर फर्स्ट जुनमा थियो तिनीहरूले राइट सेयर्स पाउँछन्। फर्स्ट इयरमा बोनस पनि दिएको होइन, राइट सेयर्स पनि दिएको होइन, होइन? फर्स्ट जुनमा मान 10,000वटा सेयर्स थियो अरे, होइन? अनि फर्स्ट 10 जुनमा गएर मैले भने बोनस दिन्छु, ऊ त्यो फर्स्ट जुनलाई हेरेर। अनि मैले 15 जुनमा गएर फेरि भनेर राइट सेयर्स दिन्छु, ऊ त्यो फर्स्ट जुनलाई हेरेर भनेपछि फर्स्ट जुनमा न त बोनस थियो न त राइट सेयर्स थियो। त्यही भएर बोनसवाले राइट पाउँदैन, राइटवाले बोनस पाउँदैन। किन भन्दा अगाडि बोनस दिएको भए पो बोनस सेयर्स आइसक्यो अनि राइट सेयर्स पनि टोटल नम्बर अफ सेयर्सले पाउँछ भन्नु। यहाँ के भनेको छ भन्दाखेरि हामी बोनस सेयर्स पनि कहिले दिने? फर्स्ट जुनको बेस हेरेर। राइट सेयर्स पनि कहिले दिने? फर्स्ट जुनको बेस हेरेर। ठिक छ। मिटिङ कहिले भएको छ? 15 जुनमा। त्यही भएर यहाँनिर बेस बोनसवालाले राइट पाउँदैन, राइटवालाले बोनस पाउँदैन, त्यो फरक छ यसमा अलिकति। To make bonus shares of one fully paid up shares for every four shares held on 1st June and to give its member right to apply for one share for every five shares held on 1st June at price of 1.5 per share, of which 75 paisa is payable on or before 15 July and balance 75 paisa on or before 15 September भनेर भनेको छ। यहाँनिर के भयो भन्दाखेरि मैले राइट सेयर्स मान 1000वटा पाएँ अरे, 1000वटा राइट सेयर्स मैले 1.5 रुपियाँको दरले किन्न पाएँ अरे भने उसले मलाई के भन्यो भन्दा 75 पैसा चाहिँ सुरुमा दिएँ, 75 पैसा अलिकति ढिलो दिएँ। भनेपछि के भयो, राइट सेयर्स मैले सुरुमै पाइसकेँ आधी पैसा तिरेर, नम्बर अफ सेयर्स बढिसक्यो आधी पैसाले मात्रै, पछि फेरि नम्बर अफ सेयर्स बढ्नेवाला छैन किन राइट सेयर्स पहिले नै इस्यु भइसक्यो, मलाई खालि पैसा मात्रै तिरेको छैन। यो त हामीले त्यो सेयर्समा टुक्रा टुक्रामा पैसा तिरेको जस्तो, एप्लिकेसन अलटमेन्ट गरेको जस्तो 0.75 पहिला फेरि 0.75 पछि भनेर मागेको छ। Mira received a bonus shares and took up 4000 shares under right issue. मान अब उसले बोनस सेयर्स त पाइहाल्यो नाइ भन्ने कुरो भएन, अनि 4000वटा राइट सेयर्स उसले किनेरे। Paying the sum thereon when due and selling the right of remaining shares at 40 paisa per share. अब जतिवटा राइट सेयर्स बाँकी थियो त्यसलाई चाहिँ 40 पैसा पर सेयरमा बेचिदिरे। Proceeds were received on 30 September. Sir अनि त्यो पैसा आएको त अब क्यापिटल हो कि रेभेन्यू हो भन्नुहुन्छ भने जबसम्म भन्दैन तबसम्म क्यापिटल डिक्लाइन छैन, सबै के हो income. On 15th March 2000 X2, she received interim dividend from Kumar Limited of 15% in respect of current accounting year. In respect of current accounting year भनेपछि सर यो त इन्टरिम डिभिडेन्ड हो, इन्टरिम डिभिडेन्ड हो भन्नुहुन्छ तपाईँले, हो भनेपछि यहाँनिर सर रिकभरी अफ कस्टवाला कन्सेप्ट छैन, छैन, छैन। अनि तपाईँले अलिकति एउटा राम्रो लाइन पढ्नु भएन नि यहाँनिर, the shares issued under 1 and 2 were not to rank for dividend in year ending 31 March X2 भनेपछि यो क्वेसनले स्पेसली के भन्दै मलाई राइट सेयर्स अनि बोनस सेयर्सले डिभिडेन्ड पाउँदैन, त्यही भएर यिनीहरूकोमा डिभिडेन्ड क्यालकुलेसन हुँदैन। On 30 March she received 28,000 from sale of 20,000 shares. अब 20,000वटा सेयर्स बेची घुमाएर भनिदियो सेलिङ प्राइस 28,000 हो भनेर दुःख हामीले पाउँछौँ। अब किन कस्ट अफ सेल्स निकाल्नुपर्छ बसेर, ठिक छ। अब एन्ट्री वाइज जाँदै जाउँ, के के भयो ट्रान्जेक्सन वाइज हेर्दै जाउँ। सबभन्दा सुरुमा 40,000वटा किनी, 60,000मा केही पनि भएन। त्यसपछि उसले बेचिदिइहाले, 8,000लाई बेची 15,200मा। मैले भने गेन भएछ 3,200को, कसरी निकाल्नु भयो तपाईँले भन्नुहुन्छ। मैले भने कस्ट अफ सेल्स निकालेँ 12,000 आयो, अनि सेलिङ प्राइस छ 15,200, त्यही भएर गेन 3,200को, त्यसको इन्ट्री पास गर्दै सकिहाल्यो। ओके ल, त्यसपछि के भयो भन्दाखेरि बोनस सेयर्स पाइयो। बोनस सेयर्स पाइयो कुन चाहिँ रेसियोमा? 1/4को रेसियोमा। सर बोनस सेयर्स कसरी पाउनुभयो तपाईँले 1/4को रेसियोमा, मलाई बुझाउनु न। सर तपाईँसँग पहिला कतिवटा सेयर्स थियो? 40,000वटा। तपाईँले कतिवटा बेच्नुभयो? 8,000वटा। के भन्दैछ मलाई बोनस दिन्छु भन्दैछ। बोनस सेयर्स 40,000 माइनस 8,000 भनेपछि कति? 32,000ले पाउने भयो हो। 1/4को रेसियोमा पाउने भएन नि त। कतिवटा आउने भयो त भन्दाखेरि 8,000वटा। ठिक छ सर, ठिक छ। त्यसपछि फेरि के भन्दैछ, to give its member right to apply for one share for every 5 shares held on 1st June भनेर भन्दैछ। फेरि अब राइट सेयर्सको कुरा गर्नु भने फेरि 32,000ले त हो नि, किनभने बेस त कहिलेको फर्स्ट जुनको बेस, फर्स्ट जुनको बेसमा दिने हो, ठिक छ। 32,000को 1/5 गर्दाखेरि 6,400 आयो अरे। तपाईँलाई याद भयो 4,000 चाहिँ आफैले किन्दै थिएँ, 4,000 आफैले किनेपछि कतिवटा किनेन, 2,400 बेचिदिएँ। 2,400 के गरे उसले बेचिदिए, कति रुपियाँको दरले? 40 पैसाको दरले भनेपछि कति पैसा आयो? 960। यो कहाँ आउँछ सर? इन्कम हो नि त, कहाँ आउँछ? पिएल अकाउन्टमा आउँछ। डिभिडेन्डवाला कलममा लगेर नचिप्काइदिनु। Mira receive a bonus shares and took up 4,000 right shares on the right issue, paying the sum thereon and selling the right of remaining at the rate 40 paisa per share. The proceeds were received. ठिकै छ। On 15 June she received interim dividend. अब इन्टरिम डिभिडेन्ड के केले पाउने भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको जुन चाहिँ हामीसँग कतिवटा छ, एउटा के तपाईँको हाम्रो के छ, एउटै त सेयर बाँकी छ नि, 32,000 होइन, 32,000वटा सेयर छ। न त राइट सेयर्सले बोनस पाउनेवाला छ, न त तपाईँको न त राइट सेयर्सले बोनस पाउनेवाला छ, न त तपाईँको के राइट सेयर्सले बोनस पनि पाउनेवाला छैन, बोनस सेयर्सले राइट सेयर्स पनि पाउनेवाला छैन, बट यिनीहरूले त डिभिडेन्ड पनि पाउनेवाला छैनन्, त्यही भएर केही नै आएन, ठिक छ। अब बोनस सेयर्स हाम्रो लागि कति भयो, सरी डिभिडेन्ड कति भयो 4,800को, यो हाम्रो लागि इन्टरिम डिभिडेन्ड भयो। सो सबै कहाँ आउँछ यो डिभिडेन्डवाला कलममा आउँछ, इन्कमवाला कलममा आउँछ, कुनै पनि रिकभरी अफ कस्ट चाहिँ भएन, ठिक छ। On 30 March she receive 28,000 from sale of 20,000 shares। अब यसलाई त मैले पहिला सुरुमा bank account debit to investment account भनेर क्रेडिट साइडमा लेखिहालेँ, ठिक छ। अब मैले के गर्नुपर्ने भयो भन्दा कस्ट अफ सेल्स निकाल्नुपर्ने भयो। कस्ट अफ सेल्स निकाल्ने बेलामा बुद्धि लाउनु है, कस्ट कस्ट है, कस्ट कस्ट, यो जुन चाहिँ हो कस्ट होइन सर, अनि 3200 पनि त होइन नि कस्ट, 3200 त प्रफिट हो त। तपाईँले अब डेबिट साइडमा सबै कस्टवाला फिगरलाई जोडेर क्रेडिट साइडवाला हटाउँदै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ मलाई भन्दा, सर तपाईँको इन्भेस्टमेन्ट 60,000को थियो तर तपाईँले 12,000 बराबरको त बेचिदिनु भयो नि त, त्यही भएर इन्भेस्टमेन्टको 60,000 बराबरको इन्भेस्टमेन्ट थियो तपाईँको होइन, 60,000 बराबरको, तर तपाईँले कस्ट कतिको बेचेको, 12,000 वाला सामानको कस्ट बेचेको छ भने त तपाईँ 12,000 मात्र लेस गराउनु भनेर भन्नुहुन्छ। हेर्नु बाबु, हुन्छ पनि त्यही नै, हुन्छ पनि त्यही नै, बट अलिकति घुमाउरो तरिकाले हुन्छ। यहाँ के को छ भन्दा हामीले किनेको इन्भेस्टमेन्टको कस्ट रहेछ 12,000, हामीले त्यसलाई कतिमा बेच्थ्यौँ 15,200मा। अब मैले देखाउनु पर्ने नेट इन्भेस्टमेन्ट त 60,000 माइनस 12,000 हो। मैले के गर्छु भन्दा यसलाई 12,000 लेस नगरेर मैले के गरिदिन्छु, 60,000 minus 15,200, debit side minus credit side, सजिलो बाटो जाँदैछु म। 60,000 माइनस 15,200, 60,000 माइनस 15,200, सर यो त धेरै घट्यो, त्यही भएर प्रफिटलाई जोडिदिने भनेर यसले के गर्यो भन्दा डेबिट साइडलाई सबै जोड्दाखेरि पहिला जस्तै क्या, केही गाह्रो चाहिँ कुरा होइन यो, कस्टलाई जोडिदिने, कस्ट सम्झिने कि प्रफिटलाई पनि डेबिट साइड जोड्ने, debit side minus credit side, debit side minus credit side गरेर के आउँछ, कस्ट आउँछ, debit side minus credit side. भनेपछि उसले के गर्यो भन्दा कस्ट निकाल्नलाई सजिलो तरिका 60,000 माइनस 15,200, debit side minus credit side, अनि 3200 प्रफिट पनि जोडिहाल्यो। यति गर्दाखेरि नेटमा के भयो, 12,000 कम भयो। मैले 15,200 घटाइदिएँ अनि 3200 जोडिदिएँ भने 12,000 कम भएन त, त्यही भएर नेटमा 12,000 कम भयो। अब एभरेज कस्ट अफ सेल्स निकाल्दाखेरि मैले के गर्छु, 60,000 प्लस 3200 डेबिट साइडको जति पनि टोटल छ जोडेर सेलिङ प्राइस घटाइदिन्छु, अपन नम्बर अफ सेयर्स हेर्छु, अनि यसो गर्दाखेरि एभरेज कस्ट आइहाल्छ अनि मैले प्रफिट बुक गरिदिन्छु। ल धेरै छिटो भयो, अब क्वेसन छिटो छिटो सकाउनुपर्छ, के गर्नु होइन। अब investment in interest bearing security डिभेन्चरको कुरा गरिहालौँ। अब इन्ट्रेस्ट जहिले पनि केमा क्यालकुलेट हुन्छ भन्दा फेस भ्यालुमा, अघि पनि भनेको interest is always received on due date from company, so if any purchase or sales happen on other than due date then interest is separately calculated भनेर भनेको छ। अब के बुझ्नु पऱ्यो भन्दाखेरि इन्ट्रेस्ट चाहिँ जहिले पनि कम्पनीले ड्यु डेटमै दिन्छ। तिमी जहिलेसुकै किन जहिलेसुकै बेच कम्पनीलाई मतलब छैन, कम्पनीले त ड्यु डेटमा जो छ डिभेन्चर होल्डर उसैले इन्ट्रेस्ट पाउँछ भनेर बसेको छ। So if any purchase or sales happens on date other than due date then interest is separately calculated. अब यसलाई बुझ्नलाई चाहिँ एउटा के बुझौँ, यहाँ एउटा इक्जाम्पल लिएको जस्तो लाग्थ्यो। मानेक्सनको लागि कम्पनीले के भनेको रहेछ, कम्पनीले के भनेको रहेछ भन्दाखेरि हामी के गर्ने ब्याज 31 मार्चमा तिर्ने भनेर भनेको रहेछ, 31 मार्चमा, ठिक छ। मसँग त्यो इन्भेस्टमेन्ट इयरको बिगिनिङदेखि छ है, मैले न्यू इयरमा बेच्नु परेछ, 31 डिसेम्बर या 1 जनवरीमा मैले बेच्नु पऱ्यो भने मैले के गर्छु, 3 महिना कुऱ्यो भने त के हुन्छ, कम्पनीबाट 12 महिनाको ब्याज आउँछ त। 3 महिना कुऱ्यो भने कम्पनीबाट 12 महिनाको ब्याज आउँछ। त्यही भएर मैले भन्छु बाबु हेर, जसले किन्दैछ त्यसलाई मैले 3 महिना कुऱ्यो भने 12 महिनाको ब्याज आउँछ, त्यही भएर 9 महिनाको ब्याज तिमीले मलाई तिर्नुपर्छ। किन? जो मान्छेले किन्दैछ उसले के गर्छ, 3 महिना होल्ड गर्छ, 3 महिना होल्ड गर्छ अनि कम्पनीले उसलाई 1 वर्षको ब्याज तिर्दिन्छ अरे। कम्पनीले उसलाई 1 वर्षको ब्याज तिर्दिन्छ कि 3 महिना होल्ड गरे बापत। जसरी डिभिडेन्डमा तपाईँले गेस गर्न मिल्दैन कति बेला आउँछ डिभिडेन्ड भनेर, तर इन्ट्रेस्ट त थाहा छ नि, पर एनम 12% हो, 13% हो, एक्स पर्सेन्ट हो, कति हो भनेर। त्यही भएर जति बेला पनि डिभेन्चरमा किनबेच हुन्छ इन्ट्रेस्टको भिल्दै क्यालकुलेसन हुन्छ। जो मान्छेले किन्दैछ उसले सुरुमै ब्याज तिर्छ, सुरुमै ब्याज तिर्छ। मान एकछिनको लागि यो एक एक एक्स टूमा विवेकले, एक एक एक्स टूमा विवेकले विपिनसँग यो इन्भेस्टमेन्ट किनेछ भने है, विवेकले इन्भेस्टमेन्ट किनेछ भने उसले 9 महिनाको ब्याज सुरुमै तिर्छ विपिनलाई। किन? विपिनले त 9 महिना होल्ड गरेको छ, उसले कहाँ छोड्छ, उसले 9 महिनाको ब्याज माग्छ। विवेकको बुक्समा हेर्ने भने पहिले नै -9 मन्थको लागि इन्ट्रेस्ट बाहिर गइसक्यो। अब विवेकले 3 महिना होल्ड गर्छ अनि कम्पनीले उसलाई 12 महिनाको इन्ट्रेस्ट पे गरिदिन्छ। भनेपछि नेटमा हेर्ने हो भने त उसले 12 महिनाको इन्ट्रेस्ट पायो, 9 महिनाको इन्ट्रेस्ट गुमायो। त्यही भएर उसको बुक्समा 3 महिना नै बुक भएको छ। सर 3 महिनाको इन्ट्रेस्ट बुक गर्नु मिल्दैन के डाइरेक्टली बुक गर्नलाई, किन? मैले पेमेन्ट मिस्टर एक्सलाई गर्दैछु, मलाई पेमेन्ट मिस्टर वाइले दिँदैछ, त्यही भएर अलग अलग देखाउनुपर्छ। मैले जो मान्छेसँग किनेको छु उसलाई चाहिँ मैले इन्ट्रेस्ट पे गरिदिन्छु अनि मलाई चाहिँ कम्पनीले इन्ट्रेस्ट पे गर्छ। मैले पहिले नै इन्ट्रेस्ट पे गर्छु अनि मलाई कम्पनीले फुल 1 वर्षको या अब कसरी भनेको छ क्वार्टरली, सेमी एनुअली, एनुअली अनुसार पेमेन्ट गर्छ, ठिक छ। त्यही भएर इन्ट्रेस्टको क्यालकुलेसन बाई गर्ने बेलामा बायरले पे गर्नै पर्छ अनि सेलरले रिसिभ गर्छ। सेलरले किन रिसिभ गर्छ भन्दा उसले त अझै थोरै होल्ड गर्यो भने त कम्पनीबाट ड्यु डेट अनुसार एक वर्षको 6 महिनाको ब्याज पाउनेवाला थियो, अब उसले त बेचेर जाँदैछ, त्यही भएर बायरसँगै सबै इन्ट्रेस्ट माग्छ उसले, ठिक छ। कहाँसम्म पुगेको थियो? The buyer pays the interest and seller receives the interest भनेर थियो, ठिक छ। Interest is always calculated from last due date to any event occurring date. Here any event means sales, purchase. यो त दुईटा बुझिहाल्यो, यो दुईटा त बुझेन सर के हो, एकछिनमा बुझिहालिन्छ। If year end is different from due date of interest then there would be treatment for outstanding interest asset भनेर छ। अब यसको लागि फेरि अर्को इक्जाम्पल जस्तो छ एउटा। के भयो भन्दाखेरि हामी बुक्स कहिले क्लोज गर्ने रे? 31 मार्चमा क्लोज गर्ने भनेर रहेछ, ठिक छ। 31 मार्चमा हामी एक चार अप एक चार एक्स वानदेखि 31 मार्च एक्स टूसम्म हामी बुक्स यसरी अकाउन्टिङ गर्ने एक एक वर्षको भनेर। तर कम्पनीले के भनेको रहेछ भन्दाखेरि हामी त इन्ट्रेस्ट एभ्री इयर 31 डिसेम्बरमा तिर्ने भनेर भनेको रहेछ। एभ्री इयर उसले 31 डिसेम्बरमा यदि ब्याज तिर्छ भने 31 डिसेम्बरमा मैले ब्याज पाएँ, त्यसपछि जनवरी फेब्रुअरी मार्च 3 महिना भयो अनि बल्ल मेरो इयर एन्ड भयो। यसरी हेर्ने हो भने त जनवरी फेब्रुअरी मार्च त मेरो अकाउन्टिङ इयर एक्स वान एक्स टूमै फलो गर्ने भयो। अब यसरी मैले 3 महिनाको ब्याज त पाउनुपर्ने छ, एक्रु भयो त पैसा चाहिँ आएको छैन। अब मलाई के भन्छ, इन्कम रेकर्ड गर्ने बेलामा एक्रुअल कन्सेप्ट फलो गर भनेर भन्छ। एक्रुअल कन्सेप्टले के भन्छ, पैसा आए पनि नआए पनि रेकर्ड गर भनेर भन्छ। अब 3 महिनाको इन्ट्रेस्ट आएको त छैन, कम्पनीले 31 डिसेम्बरमा दिनेवाला छ नेक्स्ट इयर, बुक्स बन्द गर्नुपर्ने छ यही वर्षको। अब म के गरौँ त, 3 महिनाको एसेट देखाउँछु। 3 महिनाको एसेट के भनेर देखाउँछु, आउटस्ट्यान्डिङ इन्कम भनेर देखाउँछु। आउटस्ट्यान्डिङ इन्कम एसेट नै हो। अब यसरी फर्स्ट अप्रिलमा, अब फर्स्ट अप्रिलमा मेरो के आउने भयो, आउटस्ट्यान्डिङ इन्कमको ओपनिङ ब्यालेन्स आउने भयो। 31 मार्चमा क्लोजिङ ब्यालेन्स आउने भयो, फर्स्ट अप्रिलमा ओपनिङ ब्यालेन्स भनेर आउने भयो एसेटको है त। कहिले पनि लाइबिलिटी हुन सक्दैन यो, कहिले पनि लाइबिलिटी किन हुन सक्दैन भन्दाखेरि हामी त यहाँनिर इन्कम रिसिपिएन्ट पार्टी हो नि त, हामी त डिभेन्चर होल्डर हो। इन्कम हो मेरो लागि आउटस्ट्यान्डिङ इन्कम हो, या त रिसिभ हुन्छ या त आउटस्ट्यान्डिङ हुन्छ, त्यही भएर यो एसेट नै हो जहिले पनि। इयरको एन्ड हुँदैछ भने closing balance by balance CD भनेर आउँछ एसेटको, ओपनिङ छ भने त एसेट हो एक चार एक्स वान एक चार एक्स टू होइन, यसरी ओपनिङ हुँदैछ भने चाहिँ टु ब्यालेन्स बिडी भनेर आउँछ, ठिक छ। एसेट हो, एसेट हो, एसेट हो, ठिक। यदि ड्यु डेटहरू फरक फरक रहेछन् भने, if year end is different from due date of interest then there would be treatment for outstanding interest, that is asset. Income will be booked on accrual basis, but if haven't received, कुन इङ्ग्लिस हो यो, but if it has not been received then book outstanding income. Purchase and sale of interest bearing securities. अब यसमा चाहिँ हामीलाई पर्चेज गर्दाखेरि डिभिडेन्डमा जस्तै इन्क्लुडिङ डिभिडेन्ड एक्सक्लुडिङ डिभिडेन्ड भनेर हुँदैन। पर्चेस गर्दाखेरि हामीलाई के हुन्छ यहाँ एक्स इन्ट्रेस्ट मार्केट प्राइस अनि कम इन्ट्रेस्ट मार्केट प्राइस भन्छ। एक्स इन्ट्रेस्ट मार्केट प्राइस भन्नाले एक्सक्लुडिङ भन्न खोजेको, कम इन्ट्रेस्ट मार्केट प्राइस भन्नाले जुन पैसा तिर्दैछौ त्यसभित्र इन्ट्रेस्ट पनि छ भनेपछि त्यो एक्स प्लस why भएको जस्तो एक्स इन्ट्रेस्ट चाहिँ एक्स जस्तै अनि यो चाहिँ एक्स प्लस why जस्तो, जसमा वाइ चाहिँ के हो, इन्ट्रेस्ट, ठिक छ। अब यहाँनिर यो के को लागि मात्रै हो, इन्भेस्टमेन्टको लागि मात्रै हो। अब इन्भेस्टमेन्टलाई अलग देखाउनु पऱ्यो, इन्ट्रेस्टको कम्पोनेन्ट अलग छ यसलाई अलग देखाउनु पऱ्यो है। अब हामीले ex interest market price plus brokerage plus non refundable taxes गरेर के आउँछ मेरो लागि पर्चेस कस्ट। यदि कम इन्ट्रेस्ट मार्केट प्राइस हो भने त यहाँनिर दुईवटा फ्याक्टर छन्, एउटा इन्भेस्टमेन्ट पनि छ अनि अर्को इन्ट्रेस्ट पनि छ। अब मैले के चाहिँ निकाल्न मिल्छ त, इन्भेस्टमेन्ट निकाल्नु पर्ने छ, कहाँबाट इन्भेस्टमेन्टको भ्यालु निकाल्नु, मैले के गरिदिन्छु त्यही भएर x plus y minus y भनेको इन्ट्रेस्टलाई घटाउँछु, इन्ट्रेस्टको टाइम भ्यालु अनुसार क्यालकुलेट गर्न मिल्छ त। त्यही भएर यदि टोटालिटीमा चाहिँ 10,000 रहेछ अनि इन्ट्रेस्ट चाहिँ 1,000 रहेछ भनेपछि इन्भेस्टमेन्ट कतिको रहेछ त, 9,000को हो, त्यसरी निकाल्छ। इन्ट्रेस्ट चाहिँ कुनै बेसले निकाल्न मिल्छ होइन, इन्भेस्टमेन्ट चाहिँ तलमाथि अब मोर देन कस्ट पनि हुनसक्छ, लोवर देन कस्ट पनि हुनसक्छ, मोर देन फेयर भ्यालु पनि हुनसक्छ, लोवर देन फेयर भ्यालु पनि हुनसक्छ। इन्ट्रेस्ट चाहिँ जहिले पनि फेस भ्यालुमा हो, इन्ट्रेस्ट चाहिँ निकाल्ने तरिका थाहा छ नि त, त्यही भएर इन्ट्रेस्ट पहिला निकाल्छ अनि ब्यालेन्स बियर के त इन्भेस्टमेन्ट, ठिक छ। कम इन्ट्रेस्ट मार्केट प्राइस भनेको interest plus investment minus interest गरेपछि के आउँछ, एक्स इन्ट्रेस्ट मार्केट प्राइस भनेपछि स्टार्टिङ जहिले पनि एक्स इन्ट्रेस्ट हो, हो ex interest market price plus brokerage plus non refundable taxes गरेपछि के आउँछ, पर्चेस कस्ट आइहाल्यो। त्यसरी नै सेल्सको कन्टेक्समा पनि एक्स इन्ट्रेस्ट मार्केट प्राइसमा बेचेको कि कम इन्ट्रेस्ट मार्केट प्राइसमा बेचेको भनेर चाहियो। कम इन्ट्रेस्ट भनेको के हो, इन्क्लुडिङ इन्ट्रेस्ट, त्यही भएर यदि इन्ट्रेस्टलाई घटाउने बित्तिकै के आयो, एक्स इन्ट्रेस्ट मार्केट प्राइस आइ नै हाल्यो। अब यसमा के गर्ने त, जसरी कस्ट ब्रोकरेजले बढाइरहेको थियो भने यहाँनिर सेलिङ प्राइस के गर्छ, कम गरिदिन्छ। Sale minus brokerage minus non refundable taxes, sale अरे sorry ex interest market price minus brokerage minus non refundable taxes के आउँछ, नेट सेलिङ प्राइस। फेरि यतातिर पनि हामी नेट सेलिङ प्राइस त्यसरी नै निकाल्छौँ। पहिला हामी के नै निकाल्छौँ, एक्स इन्ट्रेस्ट मार्केट प्राइस नै निकाल्छौँ। क्यारिङ अमाउन्ट हामीले जसरी पहिला पढेको थियौँ त्यसरी नै यदि सर्ट टर्म इन्भेस्टमेन्ट हो रहेछ भने कस्ट र fair value which is lower, लङ टर्म इन्भेस्टमेन्ट रहेछ भने always at cost, but if there is decline other than temporary nature भनेर हामी धेरै रटिसक्यौँ। अब यसको फर्मेट हेर्ने हो भने डेट, पार्टिकुलर्स, उतातिर नम्बर अफ सेयर्स चाहिँ यहाँ face value, interest, amount, date, particulars, face value, interest, amount, date, particulars, face value, interest अनि अमाउन्ट है। अब आउँ क्वेसनतिर लागिहालौँ। क्वेसन नम्बर 10 है।